20तिर सुरु गरेकोमा अहिले 5 वर्षको दौरानमा यो एउटा पिक्चर अलिक बिगर साइज प्रोग्रेसिभ पिक्चरमा हुन्छ।
हजुर हजुर
मैले सोध्न खोजेको चाहिँ इनसाइड तपाईँले बाहिर अथवा बाहिर अरू जेनरल मान्छेले पोर्टमा गर्ने बोर्डर सेक्युरिटी, त्यसपछि कस्टम क्लियरेन्स, त्यसपछि पेमेन्ट, सिपमेन्ट, यी सबै कुराको झोलझोल त गर्नुभयो।
हजुर।
तर ओभरअल इनसाइड अब भित्र ल्याइसकेपछिको सङ्घर्ष मैले अघि भन्नु खोज्दै थिएँ, फेसबुकमा हामी राम्रो देखिरहेका हुन्छौँ, तब त्यही मिडियामा पनि तपाईँले चाहिँ आफै बोरा बोकेर हिँड्नुहुन्छ, आफै चाहिँ ट्रक गरिरहनुहुन्छ, त्यो खालको सङ्घर्ष पनि सँगसँगै चाहिने हो है।
अब यसलाई सङ्घर्ष शब्द भन्ने के भन्ने, यो चाहिँ I'm just getting fun होइन, मलाई त रमाइलो भइरहेको छ कि होइन।
जस्तो अघि भन्नुहुन्थ्यो र धेरैलाई मान्छेले क्यानाडामा त केही फल्छ र भन्ने कुरा छ ओभरअल जेनरल त बेसिक धेरै जेनरल मान्छेले, तर यहाँको सामान यति बाहिर जान्छ कि जापानदेखि लिएर हामीले भनौँ इभन नेपालसम्म के सामान हुन् क्यानाडाले बाहिर पठाउने?
यहाँ यति फल्छ होइन, यहाँ यति धेरै फल्छ कि तपाईँको चाहिँ आधा संसारलाई खुवाउने कुनै कुनै प्रोडक्टहरू, जस्तो क्यानोला ओइल अथवा तोरीको तेल भन्नुहुन्छ, चाइना पुरै यहाँको तेलले हो होइन चल्ने, अरू देशहरू पनि त्यही हो होइन। तपाईँको सास्काचुवान जानुहोस्, अल्बर्टा जानुहोस्, मानिटोबा, त्यो तपाईँ 3 घन्टा गाडी चलाउनुहोस्, खेती बाहेक केही पनि छैन होइन। तपाईँ इभन वेस्टर्न ओन्टारियोमा पनि टन्नै खेती तपाईँको होइन। पिआईमा जानुहोस् पुरै आलु होइन, संसारलाई तपाईँको खुवाउन पुग्ने फ्राइज जति पनि खुवाउन पुग्ने छ होइन।
पिआई र सास्काचुवान
पिआईमा पूर्वपट्टि त्यो छ होइन भनेको अब। अनि यो सबै करिडोर छ हाम्रो चाहिँ, सेन्ट लरेन्सको करिडोर चाहिँ तपाईँको क्युबेकदेखि लिएर यता चाहिँ हाई भ्यालु क्रप, दिल्लीबाट उड्यो भने तपाईँको ननस्टप यहाँ आइपुग्छ, अथवा बेजिङबाट उड्यो भने यहाँ आइपुग्छ होइन, अथवा मेक्सिकोबाट यहाँ आइपुग्छ होइन। अनि यो ट्रेड भनेको कुरा एउटा अचम्मको हुन्छ कि व्यापार भनेको चाहिँ ट्रेड भनेको तपाईँ हामीसँग यहाँ नभएर चाहिँ सामान आउने होइन क्या, किनभने यो खोला बगे जस्तै हो कि जतातता होचो होचो छ, जतातता नाफा जाफा छ, व्यापारीले ततातता खोज्दै जान्छ कि होइन होइन।
जान्छ, त्यता त्यतै खोज्दै जान्छ, मनी नै हो यो एक किसिमको।
यो चाहिँ व्यापार भनेको ट्रेडिङ भनेको चाहिँ विशेषतः तपाईँको हाई टेक्नोलोजी भनेको चाहिँ अब जहाँ टेक्नोलोजी छ त्यहाँबाट ट्रान्सफर हुने भयो, तर ट्रेडिङ भनेको चाहिँ नदी बगे जस्तै, अनि कहिले चाहिँ एकदम फास्ट बग्छ पुरै माथिबाट होइन, कालीगण्डकीबाट तल झरे जस्तै, अनि तल घुम्दै घुम्दै चितवनतिर आयो भने नारायणी जस्तो स्लो हुन्छ, महासागर पछि स्लो हुन्छ, तर व्यापार ठुलो नै हुन्छ सानो नै हुन्छ। अनि यो चाहिँ ट्रेडिङ चाहिँ यस्तो रमाइलो कुरा हो कि अनि वहाँबाट ल्याउन चाहिँ सकिन्छ टेक्निकल्ली चाहिँ, तर कति कुराहरू हामी ल्याउँदैनौँ, त्यति सजिलो चाहिँ छैन। तर यो फेरि यो सबै ठाउँमा चाहिँ तपाईँलाई हेल्प गर्ने हात हुन्छ, जस्तो सिपिङ आफैले गर्ने होइन, सिपिङ गर्ने फरवर्डर हुन्छ, कस्टम छुटाउने तपाईँको को हुन्छ, कस्टम ब्रोकर हुन्छ, ब्याङ्किङमा के हुन्छ तपाईँको फर्स्ट पार्टी अथवा थर्ड पार्टी ब्याङ्क हुन्छ। So there is all hand is there, expert पिपलहरू त्यहाँ हुन्छन्, they will charge something, but end of the day North अमेरिकामा ठुलो ट्रेडिङ बिजनेस गर्नुहुन्छ भने यी सबै नलेज त तपाईँले राख्नै पर्यो।
They will provide the help. नमस्ते, म पिताम्बर टक लिएर फेरि तपाईँको स्क्रिन अगाडि उपस्थित भएको छु। आजको अतिथि हुनुहुन्छ डाक्टर पूर्ण कँडेल। क्यानाडामा मात्रै होइन, नर्थ अमेरिकामै उहाँको नाममै काफी छ, धेरै ब्याकग्राउन्ड भन्नै पर्दैन र पनि केही थोरै त मैले भन्नै पर्यो तपाईँहरूलाई। उहाँ चाहिँ चितवनमा जन्मिनुभयो र चितवनको रामपुर विश्वविद्यालयमा उहाँले ब्याचलर गर्नुभएको छ। त्यसपछि उच्च शिक्षाको लागि अथवा मास्टर गर्नको लागि उहाँ चाहिँ नेदरल्यान्ड जानुभयो र नेदरल्यान्डको मास्टरपछि फेरि बेल्जियम र क्यानाडाको अल्बर्टा युनिभर्सिटी, I believe उहाँले पछि भन्नुहुनेछ, त्यसबाट उहाँले पिएचडी गर्नुभएको छ बायोटेकमा। पढाइ एकातिर, उहाँको अहिलेको व्यवसाय तपाईँहरूलाई धेरै जसोलाई थाहा नै होला। उहाँ एउटा फुड इन्डस्ट्री अथवा चाहिँ लायम फुड कम्पनी सञ्चालन गर्नुभएको छ। उहाँको फाउन्डर, सिइओ र लगानी मेन ओनरकै रूपमा उहाँले काम गरिरहनु भएको छ, खास गरी टोरन्टोलाई बेस बनाएर। पढाइको ब्याकग्राउन्ड एकातिर, कामको व्यवसाय एकातिर, यो कसरी तालमेल मिल्छ? उहाँको पढाइलाई छोडेर यो क्षेत्रमा फुडको ग्रोसरीको क्षेत्रमा कसरी आउनुभयो र यो खालको व्यवसाय गर्न क्यानाडामा कति जटिल छ, कति सजिलो छ, उहाँसँग यिनै कुराकानी हामी बुझ्नेछौँ, उहाँको अनुभव लिनेछौँ, सिक्नेछौँ र सकेसम्म फेरि अर्को उहाँ जस्तै अर्को उद्यमी बन्नलाई एउटा सहयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले यी भित्र उहाँको यो व्यवसाय एउटा वेयर हाउसै खोल्नुभएको छ टोरन्टोको नजिक, पियर्सन एयरपोर्टको नजिकै, त्यहाँबाट 2-3 किलोमिटर मात्रै नर्थमा रहेको हामी वेयर हाउसको अगाडि बसेर उहाँसँग आजको पोडकास्ट गर्न गइरहेका छौँ। स्वागत छ, सधैँ चाहिँ हामीलाई माया गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला। हामी निरन्तर तपाईँहरूसँग आउनेछौँ।
Welcome to Pitambar Talk podcast.
Thank you very much Pitambarji. तपाईँ लगायत यो पिताम्बर टक सो हेर्नुभएका, क्यानाडा रहनुभएका, नेपालमा रहनुभएका र संसारभरि रहनुभएका दर्शक र श्रोताहरूलाई म डाक्टर पूर्ण कँडेल टोरोन्टो क्यानाडाबाट हार्दिक स्वागत गर्छु र नमस्कार गर्न चाहन्छु।
तपाईँ रामपुरमा जन्मिनुभयो होइन? तपाईँले चाहिँ कृषि क्षेत्रतिर अलिकति पढ्ने, अनुसन्धान गर्ने र नेपालको विभिन्न पोजिसनमा पनि काम गर्नुभयो। तर अहिले आएर हामी विगतमा त जाँदैछौँ, तपाईँ क्यानाडा आइसकेपछि फेरि यो फुड इन्डस्ट्रीमा तपाईँ आउनुभयो। के कुराले तपाईँको पढाइको क्यारियरलाई छोडेर अर्को यो बिजनेसको क्यारियरमा स्विच हुनुभयो, के कुराले त्यस्तो चेन्ज गर्नुभयो?
यसमा दुई तरिकाले भन्न सकिन्छ। मैले टप टु बटम पनि भन्न सक्छु, बटम टु अप पनि भन्न सक्छु। तर अब हामी अहिले जो जहाँ जहाँ जे गरेका छौँ त्यसबाट चाहिँ म तपाईँलाई चाहिँ भन्न चाहन्छु, फुड इन्डस्ट्री मेरो लागि कुनै नौलो कुरो होइन। एग्री फुडमा मैले मास्टर पिएचडी गरेको एग्री युनिभर्सिटी फुड इन्डस्ट्रीमा, र मैले बायोटेकमा पिएचडी सकेपछि मैले जेनेटिक्स कम्पनीमा क्यानाडाको किचनरमा वाटरलु रिजनमा चाहिँ मैले चाहिँ एज अ साइन्टिस्ट काम गरेँ। तर त्यो काम गर्दाखेरि के हुन्थ्यो भने फुड सेक्टरमा चाहिँ त्यहाँ मैले 20जना जति स्टाफहरूलाई सुपरभाइज गर्थेँ। हाम्रो कम्पनीमा 300 जना थियौँ भने त्यो चाहिँ प्राइभेट कम्पनी थियो। प्रत्येकचोटि चाहिँ तपाईँको चाहिँ प्रत्येक महिना चाहिँ हामीले चाहिँ 8 लाख डलर जति चाहिँ कम्पनीबाट हामीले बजेट आउँथ्यो र हामीले कमाएर 12 लाख जति चाहिँ हामीले दिन्थ्यौँ। त्यही भएर प्रत्येक महिना 3 देखि 4 लाख रुपियाँ चाहिँ प्रफिट हुन्थ्यो र आफूले सुपरभाइज गरेको युनिटबाट मात्रै। भने त्यसपछि के भयो भने हामी त एउटा पार्ट मात्रै रहेछौँ, हामी आफ्नै बिजनेस सुरु गऱ्यो भने त धेरै लट्स अफ अपर्च्युनिटी। त्यसपछि म टोरन्टो आएँ बिजनेसको लागि चाहिँ।
त्यो पोजिसनमा कति समय रहनुभयो कि त्यो एक्साइटिङ कुरो के गर्नुभयो भने अर्काको सुपरभाइजरको रूपमा मात्रै बस्दाखेरि तपाईँले त्यो चाहिँ भित्र इनसाइड आउट जुन बिजनेस, जुन व्यवसाय गर्नुभएको छ अथवा जुन बिजनेस थियो त्यहाँ गर्दै त्यो वर्षको 4 लाख रुपियाँ चाहिँ बेनिफिट आफूले कमाएको, महिनाको 4 लाख चाहिँ बेनिफिट गराएर उनीहरूलाई दिँदो रहेछ भनेदेखि आफूले गर्यो भने बेटर हुँदो रहेछ भन्ने अनुभूति अथवा अनुभव त्यहाँबाट लिनुभयो।
महिनाको कम्पनीलाई। ए हजुर हजुर। र त्यो बेलामा हामीसँग सँगसँगै के भयो भने मसित अब हाई लेभलको डिग्री अलरेडी थियो, एग्री फुड इन्डस्ट्रीको मान्छेहरू मोटामोटी चिनेको थियो र बायोटेकमै अलिकति गर्न मैले फोकस गरेको। बायोटेक चाहिँ एकदमै तपाईँको चाहिँ हाइली सोफिस्टिकेटेड र तपाईँको चाहिँ बढीभन्दा बढी चाहिँ लगानी चाहिने र धेरै वर्ष लगाएर गर्ने कामहरू भयो होइन, जेनेटिक्सको कामहरू। तर त्योभन्दा अलिकति बेसिक कामबाट सुरु गरौँ न। फुड इन्डस्ट्री पनि क्यानाडा चाहिँ one of the largest food industry हो। क्या संसारको 6वटा देश मात्रै जुनले चाहिँ फुड तपाईँको एक्सपोर्ट गर्छ, नेट एक्सपोर्टर, जस्तो America, Canada, Brazil, Australia, Russia, Ukraine र अर्जेन्टिना, यी मात्र नेट एक्सपोर्टर हुन् भने अरू अरू देशले चाहिँ ल्याउने र लैजाने बराबर हुन्छ। त्यो भए हुनाले one of the largest food producer कन्ट्रीमा बसेपछि एम्पल अपर्च्युनिटी छ एक। अनि दोस्रो क्यानाडा, तपाईँहरूलाई लाग्छ कि क्यानाडाले हामीले नेपालबाट क्यानाडा मात्रै सामान ल्याउँछ, त्यो होइन। हामीले क्यानाडाबाट सामान नेपाल लगायत अरू देशमा पनि पठाउँछौँ। त्यो अवसर मैले पहिल्यै देखेको हुनाले र यो इन्डस्ट्रीको स्कोप पनि ठुलो देखेको हुनाले अलिकति ठुलो सोच लिएर यो इन्डस्ट्री चाहिँ सुरु गरेको हो। र अहिले चाहिँ भिजन अनुसार पछि अरू साथीहरूलाई पनि हामीले इन्क्लुड गऱ्यौँ।
म त्यता आउने नै
त्यहाँ त्यसरी चाहिँ त्यो क्यानाडाले संसारलाई खुवाउन सक्छ भन्ने मान्यताबाट चाहिँ मैले बिजनेस सुरु गरेको, त्यो स्कोप देखेर।
भेरी इन्ट्रेस्टिङ रह्यो।
हजुर।
अनि यसलाई अझै हामी अलिक डिटेलमै हामी जानेछौँ। तपाईँले सुन्नु लाग्यो, तपाईँ 2012मा क्यानाडा आउनुभयो होइन? 12-13 वर्षको दौरान भयो। तपाईँ पहिले अल्बर्टा हुनुहुन्थ्यो, त्यहाँ किचनरको अघि तपाईँले भनेको एउटा सुपरभाइज पोजिसनमा रहनुहुन्थ्यो। कम्पनी खोलेको चाहिँ कति भयो लाइम फुड कम्पनी?
मैले चाहिँ रजिस्टर गरेको चाहिँ 2019मा रजिस्टर गरेको हो। दिनै हेरेर रजिस्टर गरेर हाम्रो जगदीश गुरुले चाहिँ दिनै गरेर गरे हो। र चाहिँ तपाईँको 2020बाट चाहिँ हामीले चाहिँ यो कम्पनीलाई चाहिँ मेरो अहिले कम्पनीको अध्यक्ष हुनुहुन्छ राम पौडेल, दुईजनासँग मिलेर चाहिँ हामीले चाहिँ उहाँ र म सिनर्जाइज गरेर 2020को नोभेम्बरबाट वेयर हाउसै लिएर काम सुरु गरेका हौँ र अब लगभग 5 वर्ष भयो अब अहिले।
कति पैसा लिएर आउनु भएको थियो कम्पनीमा सञ्चालन गर्न नेपालबाट?
नेपालबाट भन्दा पनि म क्यानाडा आएको 7 वर्षपछि सुरु भएको हुनाले नेपालबाट ल्याएर आउने त तपाईँको त्यही 18-20 हजार डलर जति ल्याउनु पर्ने हो। म पर्मानेन्ट स्किलमा आएको हो, एकैचोटि पिआरै लिएर आएको हो मैले चाहिँ। अनि पढिराखेको डिग्री पनि लिएर आएको हो। त्यो हुनाले चाहिँ त्यो 20-25 हजार डलर चाहिँ त्यो बेला लिएर आइयो भने पछि 5-7 वर्ष यहाँ कमाएको पैसा पनि पुँजी बनाएर हामीले चाहिँ मोटामोटी 1 मिलियनबाट चाहिँ हामीले स्टार्ट गरेको यो कम्पनी।
अहिले कतिजना चाहिँ तपाईँ ओनरहरू हुनुहुन्छ अहिलेको अथवा पार्टनरसिप कतिजना हुनुहुन्छ?
र हामी मेजर चाहिँ हामी राम पौडेल र म पूर्ण कँडेल हामी चाहिँ पार्टनर ओनर हौँ यहाँ। अरू साथीहरूलाई पनि अलिकति केही हामी चाहिँ बिजनेस इन्सेन्टिभ सेयर छ र हामी अहिले लगभग 11 जना चाहिँ यहाँ चाहिँ अरू इम्प्लोइहरू काम गर्नुहुन्छ। जस्तो हाम्रो सेल्सको टिम भयो, अनि फुड सेफ्टी एन्ड क्वालिटी कन्ट्रोलको भयो, त्यसपछि मेजर हाम्रो चाहिँ डिस्ट्रिब्युसन भएको हुनाले, इम्पोर्टर डिस्ट्रिब्युसन भएको हुनाले हाम्रो चाहिँ सेल्स प्लस डिस्ट्रिब्युसनको टिम छ। हाम्रो आफ्नै इनहाउस पनि लजिस्टिक सिस्टम छ, ट्रकहरूबाट हाम्रो आफ्नै ट्रकहरूबाट दिन्छौँ भने थर्ड पार्टी पनि युज गर्छौँ। र 11 जना रेगुलर प्लस हामीलाई एभ्रिडे चाहिँ के भन्ने डेली वेजेसको साथीभाइहरू पनि हेल्प चाहिन्छ, अनि कहिले 3 जना कहिले 4 जना हामीले थप चाहिँ गरिरहेका छौँ र हामी ग्रोमा यो कन्टिन्युस ग्रोको प्रक्रियामा छौँ।
जस्तो 19-20मा सुरु गरेको भनौँ न, 5 र 6 वर्षको दौरानमै तपाईँले यो कम्पनी यो लेभलमा पुर्याएको सायद एकदम प्रोग्रेसिभ नै हो होइन। यो सुरुमा सुरुवात गर्दाखेरि कसरी गर्नुभयो? जस्तो चाहिँ एउटा रुम लिएर, एउटा वेयर हाउस लिएर, अहिले वेयर हाउसको रूपमा हामी केही पिक्चरहरू पनि यहाँहरूलाई सेयर गर्नेछौँ क्लिप ब्याकग्राउन्डमा। सुरु गर्दा कस्तो थियो?
सबभन्दा सुरु त हामीले एउटा रुम ल्याएका थियौँ यही मिसिसागामै, एउटा रुम लिएर त्यो अफिस सुरु गऱ्यौँ र चाहिँ त्यहाँ अनि एक्सपोर्ट इम्पोर्टको लागि चाहिँ तपाईँको कति कुराहरू चाहिँ यहाँ चाहिँ डकुमेन्ट भनेको तपाईँको आफूले प्रोडक्ट नल्याइकन पनि बेच्छौँ। तर जब 2020को चाहिँ जब कोभिडले अलिकति उ पऱ्यो, हामीले एक्सपोर्ट मार्केट चाहिँ अलिकति स्लो भयो। क्यानाडाबाट बाहिर पठाउने हामीले पठाइरहेको थियौँ नेपाल अथवा अरू देशमा, त्यो स्लो हुने बित्तिकै हामीले लोकल गर्नुपर्छ भनेर लोकल 2000 त्यसपछि हामीले मिसिसागामै अर्को वेयर हाउस लियौँ। त्यसमा हामी 3 वर्ष बस्यौँ र त्यसपछि 2 वर्ष चाहिँ हामीले त्यो सानो भयो, हामी ग्रो हुँदै गएपछि हाम्रो चाहिँ सानो भएर त्यसपछि हामीले सुरु गऱ्यौँ। र सुरुमा चाहिँ हामीले नेपाली प्रोडक्टको कुरा गर्ने हो भने हामीले चाहिँ नेपालको चियाबाट सुरु गरेको हो र मेजर हामीले चाहिँ मार्केट ब्रेक थ्रु गरेको बासमती राइसबाट।
आजको बसाइबाट हाम्रो आजको पोडकास्टको हाम्रो उद्देश्य के हो भने कसैले यहाँ आएर कुनै तपाईँको स्टाइलले बिजनेस गरेर भोलि कुनै ठाउँमा तपाईँ टोरन्टोमा हुन्छ, भोलि अर्को भ्यान्कुभरमा अथवा सास्काचुनमा कुनै ठाउँमा अथवा लन्डनमा कसैले चाहिँ बिजनेस गर्न थाल्नु, त्यो प्रोसेस, त्यो खालको कम्पिटेन्ट, त्यो कस्तो खालको इन्भेस्टमेन्ट कसरी गऱ्यो भने चाहिँ तपाईँले एउटा यस्तो चाहिँ फर्मुला दिँदै हुनुहुन्छ ताकि यो हेरेर बाइचान्स कसैले बिजनेस सुरु गर्न सक्छ। अलिक अलिक डिटेलमा भनिदिनु न, किनभने हामी इमिग्रेन्ट छौँ, थोरै पैसा लिएर आएका हुन्छौँ, पैसा पनि हुँदैन, हाम्रो फ्यामिली पनि हामी सँगसँगै अगाडि गराउनु परेको हुन्छ, आफ्नो पढाइलाई पनि गराउनु परिरहेको छ।
There is
इन्भेस्ट गरेर एज अ सफल व्यवसायिक रूपमा यो क्षेत्रमा जानलाई के छन् तपाईँका टिप्स, तपाईँले सिकेका हुनुभयो?
जस्तो अब अलिकति मैले अलिकति क्लियर गर्नुपर्छ भने हामी चाहिँ इन जनरल ग्रोसरी स्टोर होइन, हामी चाहिँ फुड इम्पोर्टर र एक्सपोर्टर डिस्ट्रिब्युसन हो। हाम्रो चाहिँ रिटेल चाहिँ हाम्रो प्रायोरिटी होइन। हाम्रो प्रायोरिटी भनेको सर्टेन प्रोडक्टहरू जुन चाहिँ क्यानाडामा लार्ज भोल्युममा बिक्री हुन्छ त्यो चिज चाहिँ हामीले ल्यायौँ। हामीले ल्याउने बित्तिकै के स्ट्राटेजी गऱ्यौँ भने हामीसँग चाहिँ त्यो बेलामा रेस्टुरेन्टहरू चाहिँ नेपाली मूलको रेस्टुरेन्टहरू एकदम खुल्ने क्रम थियो। हामीले रेस्टुरेन्ट सप्लाईको काम सबको सुरु गऱ्यौँ होइन। रेस्टुरेन्ट सप्लाईको काम हामीले सुरु गर्ने बित्तिकै हामीलाई के सजिलो भयो भने लगभग 300देखि 500 रेस्टुरेन्ट चाहिँ नेपाली तथा नेपालीहरूले काम गर्ने रेस्टुरेन्टहरू चाहिँ हामीसँग क्लाइन्ट बेस भयो र रेस्टुरेन्टको लागि चाहिने हामी गऱ्यौँ भने सँगसँगै चाहिँ यो जुन आफ्टर कोभिड चाहिँ नेपालीहरूको पपुलेसन यति फ्लो भयो कि अनि तपाईँको चाहिँ नेपालीहरू धेरै आउनुभयो। यसको अर्थ चाहिँ के हो भने अनि हामीसँग नेपाली प्रडक्टको डिमान्ड पनि हाई भयो। अनि हामीले चाहिँ नेपाली प्रडक्ट अलिअलि सुरु गरेका थियौँ, तर पछि चाहिँ म्यासिभ रूपमा चाहिँ हामीले नेपाली प्रडक्ट पनि ल्याएर बेच्न थाल्यौँ। अहिले पनि तपाईँले लाग्ला काठमाडौँभन्दा साह्रै धेरै महँगो छैन। हामीले चाहिँ नेपालबाट पानी जहाजमा सामान यहाँ ल्याएर बेच्ने हुनाले तपाईँको नेपाली प्रडक्टहरू अरू मार्केट प्रडक्टमा सेगमेन्टभन्दा कुनै पनि महँगो छैन।
नेपालको सामान पानी जहाजबाट ल्याउनुहुन्छ, कति दिनमा आइपुग्छ?
हजुर,
हामी त्यो उसमा जान्छौँ र पनि तपाईँले
मैले त भन्दै थिएँ कि अब हामीले चाहिँ जुन राइसबाट हामीले गरेको राइसले चाहिँ यति पपुलर भयो कि ब्लु म्यापल राइस अहिले लगभग लगभग धेरै नेपालीको घरमा पाक्छ। त्यसपछि हामीले अलिकति low sugar rice cream maple हामीले चाहिँ इन्ट्रोड्युस गऱ्यौँ। त्यसपछि अलिकति बिरयानीहरू बनाउनु लागि चाहिँ अर्को चाहिँ रेड म्यापल राइस गऱ्यौँ र राइसले चाहिँ हामीलाई चाहिँ डे वानबाट अहिलेसम्म चाहिँ हामीलाई चाहिँ क्वालिटी पनि कन्सटेन्ट छ र प्राइस पनि तपाईँहरूले कहिले पनि सेल्स खोज्नु पर्दैन, अलवेज सेलमा हुन्छ भनेको अलवेज बजेट प्राइसमा हुन्छ होइन। त्यसरी चाहिँ हामीलाई चाहिँ एउटा सेगमेन्ट चाहिँ कम्युनिटीले पनि हामीलाई दियो र हामीले पनि कम्युनिटीले एउटा प्रोडक्ट दियौँ र यो खालको बिजनेस फेरि अरूको अरूको नभएको हुनाले हामीलाई एउटा कम्पिटेटिभ इज पनि भयो। नेपालीभन्दा बाहिर नन नेपाली कम्युनिटीको चाहिँ छ, नेपालीको नहुनाले। र यसबाट हामीले गरेर चाहिँ हामीले चाहिँ अरू अहिले के गरिरहेको छौँ भने थुप्रै सिटीमा ग्रोसरी स्टोरहरू खुलेका छन्।
जस्तो तपाईँले भन्नुभयो अल्बर्टामा खुलेको छ, भ्यान्कुभरमा खुलेको छ, स्कारबरोमा खुलेको छ, अरू सबैतिर खुलेको छ, इभन पिआई सडबरी उहाँलाई चाहिँ हामीले यहाँ ल्याएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ डेलिभरी अथवा चाहिँ थर्ड पार्टीबाट दिन्छौँ र उहाँहरूको लागि चाहिँ त्यो एउटा पोइन्ट हुनसक्छ इन्ट्री गर्ने मार्केटमा भने। त्यो चाहिँ भयो भने अब होलसेलमा अथवा चाहिँ म्यानुफ्याक्चरिङतिर जानुहुन्छ भने अलिकति इन्भेस्टमेन्ट चाहिँ अलिकति बढी चाहिन्छ र टेक्निकल नलेज पनि निकै निकै नै चाहिन्छ यसको लागि चाहिँ।
भनेको अलिकति अलिक डिटेलमा भन्नुहोस्, जस्तो एकजनाले अहिले त भनौँ ग्रोसरीको बेसमा भन्दा पनि हामीले रिटेल बेसमा भन्दा पनि हामीले चाहिँ होलसेलरको रूपमा जो जो ठुल्ठुलो चाहिँ जस्तो यहाँ A1 cashier जस्ताको कन्सेप्टकै होला सायद, जो चाहिँ बिजनेसहरूलाई हामीले टार्गेट गरेर कस्टमर बनाएको होइन।
हजुर, या या हजुर।
मेन चाहिँ इन्भेस्टमेन्टको कुरा गर्दाखेरि चाहिँ सुरुमै 1 मिलियन त आउँदैन, कसरी जुट्दो रहेछ, ब्याङ्कले के आधारमा दिँदो रहेछ अथवा चाहिँ कुन कुन तरिकाबाट गयो भने चाहिँ हामीलाई लोन पनि मिल्छ, सँगसँगै हामीले ब्याङ्कबाट पत्याउने खालको पनि हामीले क्रेडिट बिल्ड गर्न सकिँदो रहेछ।
तपाईँले अलिकति सिड मनी त हुनै पऱ्यो यसमा। तपाईँसँग केही सिड मनी छैन भने तपाईँलाई ब्याङ्कले पनि गाह्रो हुन्छ। अब फर्चुनेटली मेरो पार्टनर र मेरो दुवैजनाको घर पनि थियो, त्यो पनि उनीहरूले फ्याक्टरिङ गर्छ, घरै तपाईँ कोल्याटरल राख्ने चाहिँ होइन, तर फ्याक्टरिङ गर्छ उनीहरूले चाहिँ तपाईँको कति लोन रिपेमेन्टको। त्यसपछि अब अनि त्यसपछि बिडिसी भन्ने एउटा ब्याङ्क हुन्छ, बिजनेस डेभलपमेन्ट कर्पोरेसन, यो चाहिँ क्राउन कर्पोरेसन हो। त्यसमा चाहिँ अलिकति सजिलो ब्याज दिन्छ, लोन दिन्छ, ब्याज चाहिँ अलिकति महँगो हुन्छ स्टार्टअपहरूलाई। र तपाईँको अलिकति क्रेडिट बिल्डअप भयो अनि सेल्स भयो, तपाईँको प्रफिट अलिकति एक वर्ष जति ट्याक्स भरेर देखियो भने अनि कमर्सियल ब्याङ्कहरूले तपाईँलाई चाहिँ लोन दिन्छ। र क्यानाडाको कन्सेप्टमा चाहिँ अब तपाईँ कत्रो ठुलोबाट फैलाउनुहुन्छ, दुईवटा बिजनेसको दुईवटा स्ट्राटेजी हुँदो रहेछ। एउटा चाहिँ अलिकति ठुलो फ्रेमवर्क बनाएर त्यसलाई भर्दै भर्दै जाने, हामी चाहिँ त्यसमा लाग्यौँ, र अर्को सानैबाट सुरु गरेर फेरि फुक्दै फुक्दै जाने, दुइटै दुइटै चाहिँ ऊ हुन्छ। अलिकति ठुलो फ्रेम बनायो भने तपाईँलाई सुरुमा गाह्रो हुन्छ नि, जस्तो रेलको लिक हाले जस्तै अलिकति समय चाहिँ तपाईँ त्यहाँ थुप्रै कुराहरू नमिले जस्तो लाग्छ, अनि तर तपाईँलाई चाहिँ गाह्रो हुन्छ, अनि तर बेस बनिसकेपछि काम गर्न धेरै सजिलो हुन्छ। अनि सानोबाट गऱ्यो भने ग्रो हुँदै जानुहुन्छ, त्यस पनि सजिलो हुन्छ। र विशेषतः अब तपाईँको अलिकति सिड मनी चाहिँ जम्मा गर्नु पऱ्यो, त्यसपछि बिडिसी प्लस चाहिँ अब कमर्सियल ब्याङ्क अथवा लाइन अफ क्रेडिट बिजनेस लोनहरूबाट गर्नुपर्छ। र अहिले चाहिँ ब्याङ्कहरूमा नेपाली बोल्ने नेपाली भाषी साथीहरू पनि रिलेसनसिप म्यानेजर हुनुहुन्छ कमर्समा, उहाँहरूले पनि फन्डिङमा तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ। अनि यसमा अर्को तपाईँको बिजनेस प्लान चाहिन्छ, यसको लागि चाहिँ तपाईँ यहाँ चाहिँ सिपिए भन्छन्, चार्टर प्रोफेसनल एकाउन्टेन्टहरू, उहाँहरू पनि तपाईँको बेस्ट इन्ट्री पोइन्ट हुनसक्छ र उहाँहरूको सल्लाह लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
कति च्यालेन्जिङ छ, कति समय खट्नुपर्छ देखिराखिन्छ होइन। तपाईँ यसो हेर्दा अहिले हामीले कुरा गर्दाखेरि सुटमा बसेर जस्तो हुन्छ, कहिलेकाहीँ त तपाईँले फेसबुकमा पनि हाल्नुहुन्छ, सोसियल मिडिया तपाईँको एकदमै लभली पार्ट, र तपाईँको अर्को पार्ट हो के भने जहाँ पनि जुनसुकै इभेन्टमा पुग्ने, जहिले पनि मान्छेलाई इनर्जी दिइराख्ने खालको अवस्था। र पनि यसको पछाडि इनसाइडमा चाहिँ अथवा वेयर हाउसभित्र चाहिँ के कस्ता सङ्घर्ष हुँदो रहेछन् यसलाई सफल बनाउनको लागि?
मेन कुरो चाहिँ एक्सपोर्ट इम्पोर्टको बिजनेस भनेको इन्टरनेसनल ट्रेड हो होइन। तपाईँको मिनिमम पनि तपाईँको 45 डेजभन्दा अगाडि कुनै पनि देशबाट सामान यहाँ आउँदैन एक्सेप्ट अमेरिका होइन। क्यानाडाको आफ्नो प्रडक्ट पनि इभन आउन पनि 15 दिन लाग्छ सास्काचुवानबाट यहाँ आउँदाखेरि भने, अमेरिकाबाट आउँदाखेरि त्यस्तै 15देखि 3 हप्ता लाग्छ भने चाइनाबाट आउँदा नि 45 दिन लाग्छ, इन्डियाबाट आउँदाखेरि 60 दिन लाग्छ, नेपालदेखि आउँदा 90 दिन लाग्छ, 75देखि 90 दिन भनेको त्यो समयको चाहिँ तपाईँको। अनि दोस्रो कुरा चाहिँ दुईवटा देशको ट्रिटी के छ होइन, कुन प्रडक्ट चाहिँ एलाउ छ, जस्तो तपाईँको खाद्यान्नको छुट्टै अब लाइसेन्स चाहियो होइन, सिएफआइए भन्छ क्यानाडाको, नेपालको खाद्यान्नको पनि लाइसेन्स चाहियो अथवा चाहिँ उहाँको चाहियो अथवा इन्डियाको चाहियो। त्यसपछि बोर्डर सेक्युरिटीको कुराहरू हुन्छ, कन्टेनर कन्टेनर सामान ल्याउँदाखेरि चाहिँ सही सामान आयो कि आएन भनेर होइन, तपाईँको बेला बेला इन्सपेक्सन पनि गर्छ, सेक्युरिटीले पनि इन्सपेक्सन गर्छ भने फुडले पनि गर्छ होइन तपाईँको। त्यो भएर चाहिँ अनि तपाईँको इन्टरनेसनल पेमेन्टहरू छ, ब्याङ्कबाट चाहिँ तपाईँको वायर गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ हजारौँ हजार डलर चाहिँ तपाईँ 50,000 1 लाख डलर पठाउनुहुन्छ, प्रोपर तरिकाले गएन, एडभान्स पैसा चाहिँ सामान आएन भने गाह्रो। अनि सामान दिनेलाई पनि अब अलिकति क्रेडिट जस्तो अथवा चाहिँ एलसीमा दिँदाखेरि पनि तपाईँको चाहिँ पेमेन्टको इस्यु हुन्छ। त्यही भएर international trade is very sophisticated trade, यसमा चाहिँ त्यति सजिलो चाहिँ छैन। तर यो फेरि यो सबै ठाउँमा चाहिँ तपाईँलाई हेल्प गर्ने हात हुन्छ, जस्तो सिपिङ आफैले गर्ने होइन, सिपिङ गर्ने फरवार्डर हुन्छ, कस्टम छुटाउने तपाईँको को हुन्छ, कस्टम ब्रोकर हुन्छ, ब्याङ्किङमा के हुन्छ तपाईँको फर्स्ट पार्टी अथवा थर्ड पार्टी ब्याङ्क हुन्छ। So there is all hand is there, expert पिपलहरू त्यहाँ हुन्छन्, they will charge something, but end of the day North अमेरिकामा ठुलो ट्रेडिङ बिजनेस गर्नुहुन्छ भने यी सबै नलेज त तपाईँले राख्नै पऱ्यो, र आइदर तपाईँले जान्नु पऱ्यो, अब मलाई सजिलो के भयो भने मेरो राम पौडेल दाई चाहिँ 25 वर्षदेखि एक्सपोर्ट इम्पोर्टमै हुनुहुन्थ्यो, त्यो पनि मलाई सजिलो भयो।
They will provide the help.
अनि फुड इन्डस्ट्रीको नलेज मलाई भयो, दुइटाको सिनर्जी गऱ्यौँ होइन। अनि उमेरको हिसाबले पनि उहाँ कम्पनीमा अलिकति रेस्पेक्टेबल सिनियर हुनुभयो, अनि म पनि अलिकति खटेर काम गर्न सक्ने भयो। सिनर्जी गरेर 5 वर्षमा चाहिँ हामी यहाँ आयौँ र अहिले चाहिँ 10-12 जना छौँ र अर्को 2-3 वर्षमा चाहिँ हामीलाई लाग्छ कि हामी योभन्दा अझै धेरै वर्क हेड काउन्टमा पुग्नेछौँ।
तपाईँले अघि भने जस्तै 20 तिर सुरु गरेकोमा अहिले 5 दशकको दौरानमा यो एउटा पिक्चर अलिक बिगर साइज प्रोग्रेसिभ पिक्चरमा हुन्छ। मैले सोध्न खोजेको चाहिँ इनसाइड तपाईँले बाहिरको ट्रेडलाई एक्सपोर्ट इम्पोर्टमा गर्ने, बोर्डर सेक्युरिटी, त्यसपछि कस्टम क्लियरेन्स, त्यसपछि पेमेन्ट, सिपमेन्ट, यी सबै कुराको झोलझोल त गर्नुभयो। तर ओभरअल इनसाइट अब भित्र ल्याइसकेपछिको सङ्घर्ष मैले अघि भन्न खोज्दै थिएँ, फेसबुकमा हामी राम्रो देखिरहेका हुन्छौँ, तर त्यस मिडियामा पनि तपाईँले चाहिँ कहिले आफै बोरा बोकेर हिँड्नुहुन्छ, आफै चाहिँ ट्रक गरिरहनुहुन्छ, त्यो खालको सङ्घर्ष पनि सँगसँगै चाहिने हो है।
अब यसलाई सङ्घर्ष शब्द भन्ने के भन्ने, यो चाहिँ I'm just getting fun होइन, मलाई त रमाइलो भइरहेछ कि होइन। मैले तपाईँको यो गर्नु पनि के जरुरी छ भने हामी डाइरेक्ट कनेक्ट कस्टमरसँग छौँ, किनकि हाम्रो कस्टमर चाहिँ अलिक डिस्पर्स कस्टमर छ, क्यानाडाभरि छ र अनि अलिकति हामीले सप्लायर साइडमा पनि थाहा दिनुपर्ने हुन्छ। र अहिले चाहिँ तपाईँको हामीले त्यो सुरुको दिनमा चाहिँ हामीले आफैले नै हामीसँग गाडी किन्नुभन्दा अगाडि आफ्नै गाडीबाट गऱ्यौँ, थर्ड पार्टीबाट गऱ्यौँ होइन। त्यसपछि हामीले भ्यान किन्यौँ, भ्यान किन्दाखेरि हामी पालो लगाएर हामी आफै पनि जान्थ्यौँ डेलिभरी गर्नु, तर ग्रो हुँदै गयो अनि हेल्पिङ ह्यान्डहरू पाइयो होइन। अनि तपाईँको तर दुईवटा च्यानल हुन्छ, एउटा त तपाईँ प्रोपर तपाईँको सेटअप गरेर तपाईँको 5-7 मिलियन खर्च गरेर
जुन अघि एक्सप्लेन गर्नुभयो, पहिले पिक्चर ठुलो बनाएर गर्ने अनि फिक्स गर्दै जाने, अहिले चाहिँ सानोबाट सुरु गर्नुभयो।
अनि त्यहाँ होइन, त्यहाँबाट चाहिँ हामीले चाहिँ फ्रेमवर्क चाहिँ ठुलो बनायौँ, काम चाहिँ सुरु गरिदियो भने एउटा प्रोडक्ट थप्दै गयौँ, के अरे चामलबाट सुरु गरेको दालमा गयौँ, दालबाट सुरु गरेको त्यसपछि मसलामा गयौँ, मसलाबाट सुरु गरेर फेरि चाइनाबाट हामीले रेस्टुरेन्टको लागि सप्लाईको लागि थुप्रै यस्ता प्रोडक्टहरू ल्यायौँ, टेकआउट बक्सहरू यिनीहरू ल्याउन थाल्यौँ। सो त्यस्तो खालको काम गर्नाले हामीलाई के भयो भने मार्केट कस्टमर पनि भयो र यता कनेक्ट पनि भयो। अनि कस्टमरसँग फिडब्याक लियौँ, तपाईँलाई के चाहिन्छ त, अलरेडी बनेको छ नि कस्टमर होइन, त्यसरी ल्यायौँ। तर च्यालेन्जिङ के छ भने तपाईँको कहिले चाहिँ सिपिङको स्वाट्ट आइदिन्छ, तपाईँको अहिले अर्डर गरेको 1-1.5 महिनामै, कहिले त्यही आउन चाहिँ 3 महिना लाग्दिन्छ, कहिले चाहिँ सामान सर्ट हुन्छ, अनि कहिले चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ। र हाम्रो मेन च्यालेन्ज भनेको चाहिँ हाम्रो यहाँको बिगहरू बिग सार्कहरूसँग हो। जस्तो हाम्रो कस्टमर बेस त भयो, तर यहाँ चाहिँ अब अहिले चाहिँ ठुला कम्पनी जस्तो चाहिँ अब Costco business center one of the our competitor, उसले चाहिँ उसँग बाइङ पावर हाई हुन्छ। त्यसपछि A1 cash and क्यारी भनिहाल्नुभयो, त्यस्तै हाम्रो यहाँ ब्राम्पटन क्यास एन्ड क्यारी पनि छ। यो खालकोसँग चाहिँ हामीले कम्पिट गरेका छौँ। र तपाईँ पुग्नु पर्ने कारण अलिकति पर्सनल टच भयो भने व्यापार त बढ्छ नि त होइन। तपाईँले जब मान्छे चिन्नुहुन्छ, they have soft corner for you, is doing this guys continuously doing, बिहान पनि यही गरिरहेको छ, बेलुका पनि यही गरिरहेको छ यार, let's help him, let's होइन। अनि ठुलो कर्पोरेसनले त त्यस तपाईँ कहाँ त ठुलो कर्पोरेसन त जागिर खाने मान्छे आउँछ एकछिन होइन, एकछिन एकछिन आउँछ, आए पनि तपाईँको त्यति ऊ हुँदैन।
सपोर्ट पर्सनल त आउँदैन।
अनि यसले चाहिँ ठुलो रोल खेल्छ सक्सेसमा। हुन त अब यति गर्दा गर्दै कति हामीले अलिकति हामीले सुन्ने गुनासो चाहिँ अलि रेजिडेन्सियल कस्टमरलाई तिमीहरूले चाहिँ राम्रो सर्भिस दिन सकेन भनेर भन्ने चाहिँ छ।
त्यो त तपाईँले पनि अघि एक्सप्लेन गर्नु खोज्नुभयो, हामीले चाहिँ रिटेल भन्दा पनि हामीले चाहिँ अलिक ठुलो उसमा बिजनेस कम्पनीहरूलाई, खास गरी रेस्टुरेन्ट, म आउँदै थिएँ जस्तो तपाईँले त नेपाली रेस्टुरेन्टको सप्लाई त यहाँ विन्सरदेखि लिएर नागेरा, लन्डन, जिटिए तपाईँको भयो, I mean GTA सजिलै भयो, बेरी हुँदै अटोवा, त्यहाँदेखि कहाँसम्म पुऱ्याउनुहुन्छ नि?
हाम्रो चाहिँ अब डाइरेक्ट हाम्रो आफ्नो इन हाउस सप्लाई चाहिँ अघि तपाईँले भने जस्तै हो, तर अब थर्ड पार्टी सप्लाई हुन्छ कि जस्तो यहाँ सजिलो के छ कि लजिस्टिक कम्पनीहरू छ होइन, तपाईँले स्किड तयार गरिदिनु भयो, प्यालेट तयार गरिदिनु भयो, they will pick. So all over Canada. So रेस्टुरेन्टको लागि पनि भर्खरै एडमन्टनमा सामान गयो, त्यसपछि भ्यान्कुभरमा सामान जान्छ, यता चाहिँ सडबरीमा जान्छ, टिमिन्समा पनि जान्छ, देखि लिएर पिआई पनि जान्छ। अर्को मोक्टन भन्ने सिटी रहेछ न्यू ब्रुन्सविक, मलाई त्यति थाहा थिएन, त्यहाँ पनि सामान गयो होइन। हुँदा हुँदै गोजबे भन्ने ठाउँमा पनि सामान गयो, त्यो चाहिँ न्यू फाउन्डल्यान्ड लाब्राडोरको पल्लो छेउमा रहेछ। र मैले सबभन्दा टाढा पठाएको भनेको येलो नाइफ पनि पठाएको छ हामीले सामान, येलो नाइफ छ भने, र व्हाइट हर्स पनि सामान पुगेको छ।
यसलाई नाइसम्म पुगेको छ। कति दिनमा पुग्दो रहेछ नि त्यहाँ चाहिँ?
अब हामी चाहिँ थर्ड पार्टी युज गर्ने हो। अब 2 हप्तामा पुग्छ होला क्यानाडाभित्र होइन। अब भ्यान्कुभर एडमन्टनहरू एक हप्तामा पुग्छ, अरू नर्मल सिटी एलोनाइफमा पुग्ने 2 हप्ता लाग्यो। त्यो पनि इन्ट्रेस्टिङ कुरा के हो भने बिचमा चाहिँ यो कोभिड टाका चाहिँ थुप्रै प्रडक्टहरू सर्ट भइरहेको थियो, त्यहाँ सर्ट भएर त्यो मार्केटमा नभएको सर्टेन प्रडक्ट ससहरू हामीसँग भएर उनीहरूले अनलाइन यहाँबाट किनेर अनि हामीले यहाँबाट चाहिँ पठायो। We never know that customer होइन, नेपाली पनि होइन उहाँहरू होइन, तर मेन स्ट्रिमको कस्टमर हो, त्यसरी चाहिँ पठायौँ। र क्यानाडामा अलिकति महँगो त छ, कहिलेकाहीँ त दुबईबाट यहाँ आउनुभन्दा यहाँबाट अर्को क्यानाडाभित्र जान पनि महँगो हुन्छ नि त होइन, होइन, तर सामान पठाउँदा पनि महँगो हुन्छ।
महँगो हुन्छ, एलोनाइफ डेफिनेटली महँगो होला।
तर यहाँ चाहिँ क्यानाडा रेल सिस्टम छ कि तपाईँको धेरै गाडीमा भन्दा पनि यहाँबाट लिएर जान्छ अनि एउटा यहाँ ब्राम्पटनको रेलमा हालेर भ्यान्कुभरसम्म रेलमा जान्छ, त्यहाँबाट फेरि लोकल डेलिभरी गरिदिने हुनाले अथवा विनिपेग गरिदिने हुनाले अलिकति कस्ट इफेक्टिभै छ। अनि
अघि भन्नु त अनलाइनबाट हेर्छन्, अनलाइनबाट बुक हुन्छ। म पनि तपाईँको हिजो अस्ति अनलाइन हेर्दै थिएँ के के प्रोडक्ट हुँदो रहेछ, कहिलेदेखि अनलाइन चाहिँ अहिले देखिएको रहेछ, के गर्नु भएको छ?
हामीले चाहिँ अब मेजर चाहिँ अब के अरे सब्सक्राइब बेसमा चाहिँ होलसेल पार्टीहरूलाई चाहिँ लगइन गरेर चाहिँ अनलाइन भइरहेको कस्टमरलाई चाहिँ किन्न दिने, अब लोकल के अरे रिटेल कस्टमरलाई चाहिँ एप बेसमा चाहिँ हामी न्यु इयरबाट जाँदैछौँ। त्यो भएर चाहिँ अब हाम्रो चाहिँ दुईवटा भर्सन हुने भयो। एउटा होलसेलको चाहिँ तपाईँ जसलाई हामीले एकाउन्ट क्रिएट गरेको छ उसले मात्रै प्राइस देखेर किन्ने भयो, र अरू अरू रेगुलर कस्टमरले
भनेपछि त्यो भनेको एकाउन्ट लगइन थ्रु गरेर हेरेको मात्रै प्राइस हेर्ने हो अथवा बाहिर अरू जेनरल मान्छेले, जेनरल कस्टमरले भेटेन?
हजुर हजुर जनरल कस्टमर चाहिँ एप बनाउँदैछौँ, एपबाट चाहिँ उनीहरूले चाहिँ त्यो भेट्ने भयो, त्यो चाहिँ रेगुलर कस्टमरलाई। तर चाहिँ र सबै कम्पनीमा त्यही अहिले होलसेल बिजनेसको मोडालिटी नै यस्तै छ क्यानाडामा कि, किनभने होलसेल प्राइस र रिटेल प्राइस फरक हुन्छ, अनि हामीले होलसेल प्राइस त्यहाँ देखाउने बित्तिकै रिटेल कस्टमरले पनि त्यही माग्ने भयो हुनाले हामीले त्यो चाहिँ डिफ्रेन्सिएसन गर्नु पऱ्यो।
अभियसली थोरै स्विच डिफ्रेन्सेस गर्नु। Very interesting. जस्तो अहिले चाहिँ मलाई एउटा कुरा र धेरै ठाउँमा सुनिरहेको कुरा, जिटिएमा अथवा यो अहिले मैले नाम दिएँ विन्सरदेखि लिएर अटोवासम्म नेपालीहरूको पपुलेसन, तपाईँहरूलाई चाहिँ त्यो कोभिड पछिको नेपालीको पपुलेसन पनि यस्तो ग्रो भइदियो कि यो बिजनेस झन् झनै नेपालीमै डिपेन्डको आधार त होइन र पनि मेन सोर्स यो भइदियो, यो खालको कम्युनिटी, यो यतिको बाक्लो नेपाली कम्युनिटी भएर यति माया गऱ्यो भने हामी चल्छौँ भन्ने एउटा कन्फिडेन्ट लिनुभयो। त्यसको एउटा इन्ट्रेस्टिङ पार्ट हो ताकि क्यानाडामा हामी छोटो समयमा ग्रो भएको कम्युनिटी भयो यो हाम्रो टोरोन्टोको बेसमा भन्दाखेरि। अर्को क्वेसन चाहिँ मलाई गर्न लागेको चाहिँ नेपालीका रेस्टुरेन्ट यति धेरै नेपालीले खोल्न थालेका छन् नि, कति नम्बर जति पुग्यो होला, कतिवटा रेस्टुरेन्टलाई तपाईँ सर्भिस दिनुहुन्छ?
हाम्रो एकाउन्टमा मलाई लाग्छ लगभग 300 जति चाहिँ नेपाली ओन्ड होला अल ओभर क्यानाडा होइन, र हाम्रो लगभग 700 रेस्टुरेन्ट चाहिँ हाम्रो एकाउन्टमा छन् होइन। उनीहरूले भन्ने रेस्टुरेन्ट भनेको चाहिँ तपाईँको लाइक अ सेभिङ होइन, every week we supply them every week, र इभन हप्ताको दुईचोटि पनि सप्लाई गर्छौँ होइन रेस्टुरेन्टहरू। अनि त्यसमा नेपालीको लगभग लगभग 95% नेपालीको रेस्टुरेन्टमा चाहिँ हाम्रो सप्लाई जान्छ, 100मा त सबै पुग्न सकिँदैन होइन, र लगभग लगभग सबैलाई थाहा पनि होला होइन।
मिल्दैन पनि,
अनि अब अर्को उहाँहरूलाई च्यालेन्ज के छ भने अरू उहाँले 20-25 वर्षदेखि गरिराख्नु भएको छ, उहाँहरूको अलरेडी सप्लायर छन् वर्षौँदेखि छ, र हामीसँग अल तपाईँको के अरे क्याटेगोरीको सामान अझै पुग्न सकेको छैन होइन।
रिलेसन छ,
अनि त्यो भएर चाहिँ त्यो च्यालेन्ज हामीसँग छ। प्लस चाहिँ अनि हामीलाई सँगसँगै च्यालेन्ज रिटेल साइड पनि आयो कि नेपालीको भन्ने नेपाली सामान नपाउने भन्दाखेरि त्यो पनि राम्रो भएन। अनि नेपाली पनि गर्दाखेरि चाहिँ त्यो पनि पुरै गर्न सकेका छैनौँ हामी चाहिँ। अब यो भनौँ न इन कन्स्ट्रक्सन जस्तै भनौँ न, अर्को भाषा भन्दाखेरि अपग्रेडिङमा हामी चाहिँ दिनदिनै गइरहेका छौँ र पछिल्लो दिनमा निकै राम्रो गर्नुभएको छ।
अपग्रेडिङ सिस्टम।
तर अलिकति थोरै नेपालीको अलिकति गर्नुपर्ने के छ भने अब नेपालीको कस्टमर नेपाली मात्रै पनि हुँदैन, अनि सबै खालको खानाहरू राख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति च्यालेन्ज छ। तर I think they are doing very good job.
के लाग्छ रेस्टुरेन्ट यति धेरै रूपमा बढेको छ अहिले त, इकोनोमी अलिकति जस्तो के अरे मन्दी जस्तो भएर होला, अलिकति गाह्रो भएको, तर साँच्चै नेपालीहरूको यहाँ मात्रै होइन, तपाईँ धेरै ठाउँमा घुम्नुभएको छ संसारभरि, जापान कोरियादेखि लिएर रेस्टुरेन्ट व्यवसायमा नेपालीहरूको धेरै ठाउँमा दखल छ। क्यानाडाको ग्रो पनि त्यही तरिकाले बढेको हो?
मोटामोटी त्यो हस्पिटालिटी सेक्टरमा चाहिँ तपाईँको नेपालीहरूको हातै मिठो भन्छन् नि। इभन तपाईँ भर्चुअली कुनै इन्डियन रेस्टुरेन्ट गयो भने नेपालीकै हो होइन, रेस्टुरेन्ट चाहिँ बढेकै हो। तर अहिलेको अलिकति आर्थिक बन्दीले चाहिँ रेस्टुरेन्टहरू चाहिँ अलिकति सिङ्गल कम्युनिटी भएको ठाउँ चाहिँ स्लो छ अब। तर अब अलि मल्टिकल्चर मल्टी कम्युनिटी भएको ठाउँमा अलिकति फास्ट छ। फर इक्जाम्पल अहिले बेरी साइडतिर अलिकति बढी छ, नियाग्रा साइडतिर जिटिएभन्दा बाहिर तपाईँको सेन्ट क्याथरिन भयो, अनि तपाईँको यता किङस्टन साइडमा होइन। अनि अहिले लेटेस्ट हब चाहिँ लन्डन भएको छ। लन्डनमा चाहिँ लगभग 25वटा जति रेस्टुरेन्ट भइसक्यो नेपालीकै होइन, 25 जति भइसक्यो होइन।
कतिवटा नेपाली ओनर, म भेरी इन्ट्रेस्टिङ।
हजुर होइन।
लन्डनमा यति सानो कम्युनिटी जस्तो लाग्छ, दिन प्रतिदिन ग्रो भइरहेको छ, पक्कै पनि योभन्दा बेटर हुनेछ। अस्ति 20मा खोलेको कम्पनी अहिले जाँदा जाँदै तपाईँको अब नेक्स्ट 5 इयर्सको पिक्चर के छ कम्पनीको?
मैले त्यसलाई के जोड्न चाहेँ भने तपाईँ बिजनेस गर्न चाहनेहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने तपाईँ सोर्समा हुनु पऱ्यो होइन। तपाईँको र मेटेरियल त्यहाँ सोर्समा छ कि छैन, अनि म्यान पावर अथवा टेक्नोलोजी छ कि छैन। क्यानाडामा फुड बिजनेस ग्रो हुनुको मुख्य कारण के हो भने हुन त हामी लगभग 60% इम्पोर्ट गर्छौँ हाम्रो प्रोडक्ट चाहिँ, तर इन जेनरल क्यानाडा चाहिँ नेट एक्सपोर्टर हो। हाम्रा यहाँका फाँटहरूमा तपाईँको सबै खेती त हुँदैन, धान चामल त हुँदैन, तर गहुँ, मकै, तोरी, मुसुरो सबै हुने भएको हुनाले हामी चाहिँ फुडको स्रोतमा छौँ। र यो ग्लोबल वार्मिङले बिस्तारै चाहिँ तपाईँको अलिकति तातो बढ्दै गएको हुनाले पहिला एक खेती हुने ठाउँमा अहिले 1.5 खेती हुन थालिसक्यो, अथवा भोलि 2 खेती नै हुन थाल्यो भने डबल उब्जनी हुने भयो होइन। त्यो भएर चाहिँ हाम्रो चाहिँ अब नेक्स्ट 5 इयरमा हाम्रो अलिकति ब्याक साइडमा भनेको फ्याक्ट्रीतिर लगानी गर्ने अथवा प्रोसेसिङ प्लान्टतिर लगानी गर्ने, आफ्नो ब्रान्डको जुन लियाम फुड कम्पनीको जुन ब्लू म्यापल ब्रान्ड छ अथवा लियाम ब्रान्ड छ, त्यो ब्रान्डलाई चाहिँ बढीभन्दा बढी चाहिँ क्यानाडियन प्रडक्ट पनि सँगै ल्याउने, यहाँ बस्नेलाई पनि बाहिरको खाना नि खुवाउने, क्यानाडियन फुड पनि बाहिर संसारको मान्छेलाई खुवाउने, त्यो खालको प्लानमा लाग्यो हुनाले हाम्रो चाहिँ अहिले पनि हाम्रो चाहिँ एक्सपोर्ट विङ अलरेडी छँदैछ। हामीले यहाँबाट नेपाल एक्सपोर्ट गर्छौँ, भर्खरै पोर्चुगल पनि गऱ्यौँ, युरोपको कन्ट्रीहरू गर्छौँ, दुबईतिर पनि गर्छौँ। भनेपछि यहाँको फुड चाहिँ लैजाने, उताको फुड चाहिँ ल्याउने भन्नाले त्यो खालको ब्याक इन्डको चाहिँ हामीले चाहिँ लगानी, ब्याक इन्डको चाहिँ सेटअप, त्यसमा चाहिँ हामीले चाहिँ फोकस गर्ने हाम्रो प्लान छ। र दुईवटा हुन्छ, एउटा ब्याक इन्डमा, अर्को फ्रन्ट इन्डमा सुपर स्टोर अथवा ग्रोसरी स्टोर खोल्ने। फ्रन्ट इन्डमा भन्दा पनि हामीले चाहिँ ब्याक इन्डमा हाम्रो चाहिँ फोकस हुनेछ।
जस्तो अघि भन्नुहुन्थ्यो र धेरैलाई मान्छेले क्यानाडामा त केही फल्छ र भन्ने कुरा छ ओभरअल जेनरल त बेसिक धेरै जेनरल मान्छेले, तर यहाँको सामान यति बाहिर जान्छ कि जापानदेखि लिएर हामीले भनौँ इभन नेपालसम्म के सामान हुन् क्यानाडाले बाहिर पठाउने?
यहाँ यति फल्छ होइन, यहाँ यति धेरै फल्छ कि तपाईँको चाहिँ आधा संसारलाई खुवाउने कुनै कुनै प्रोडक्टहरू, जस्तो क्यानोला ओइल अथवा तोरीको तेल भन्नुहुन्छ, चाइना पुरै यहाँको तेलले हो होइन चल्ने, अरू देशहरू पनि त्यही हो होइन। तपाईँको सास्काचुवान जानुहोस्, अल्बर्टा जानुहोस्, मानिटोबा, त्यो तपाईँ 3 घन्टा गाडी चलाउनुहोस्, खेती बाहेक केही पनि छैन होइन। तपाईँ इभन वेस्टर्न ओन्टारियोमा पनि टन्नै खेती तपाईँको होइन। पिआईमा जानुहोस् पुरै आलु होइन, संसारलाई तपाईँको खुवाउन पुग्ने, फ्राइज जति पनि खुवाउन पुग्ने छ होइन।
पिआई र सास्काचुवान
पिआईमा पूर्वपट्टि त्यो छ होइन भनेको अब। अनि यो सबै करिडोर छ हाम्रो चाहिँ सेन्ट लरेन्सको करिडोर चाहिँ तपाईँको क्युबेकदेखि लिएर यता चाहिँ हाई भ्यालु क्रप, अनि अहिले चाहिँ अझै अर्ग्यानिक, अझै हाई भ्यालु क्यानाडाको क्रप भन्ने बित्तिकै हाई भ्यालुमा बिक्री हुन्छ, किनकि तिनीहरू चाहिँ सर्टेन लिमिटको प्रोटिन कति बनाउने, कति फ्याट भएको अथवा न्युट्रियन पनि गरेर हाई क्वालिटीको सामान दिने र क्यानाडियन गभर्मेन्टले पनि क्याटेगोराइज गरेको छ नम्बर 1 ग्रेड 1लाई नै प्रायोरिटी दिने। जस्तो जापान नाम लिनुभयो नि, त्यहाँ अन्त चाहिँ 100%को सामान चाहिन्छ भने त्यहाँ चाहिँ 200%को सामान चाहिन्छ भन्छ, चारवटा आँखाले हेरेर मात्रै सामान किन्छ त्यहाँ, अन्त चाहिँ दुईवटा आँखाले किन्छ। त्यस्तो खालको सामानहरू चाहिँ यहाँ प्रोडक्सन गर्छन्।
त्यो भनेको के हो? चारवटा आँखा भनेको त्यो मोर डिटेलमा जान्छ, त्यसको आउटकम तपाईँको प्रोटिन कति पाउँछ, क्यालोरी कति होला, त्यही किसिमले हेर्ने हो।
या भनेको तपाईँले दुईवटा आँखाले हेरेर खाना खानुहुन्छ नि, भनेको एउटाले पास गरेर अर्को मान्छेले पनि पास गरेर बल्ल चाहिँ चारवटा आँखा भनेको तपाईँको 200% स्योर हुनु पऱ्यो जापान पठाउनु कुनै कुनै पनि कुरा छ भने होइन। तपाईँको बिफहरू थुप्रै जान्छ अथवा पोर्कहरू जान्छ कोरिया होइन, त्यहाँ चाहिँ भने एसियन मार्केटहरूमा 100% आयो भन्छ। त्यहाँ क्यानाडाको चाहिँ अनि अब सिम्पल अरू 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 कहानीहरू पनि छ यहाँको चाहिँ। इन्डियन मुल्कहरूले दालमटहरू अहिले बनाएर यहाँबाट चाहिँ एक्सपोर्ट गर्न थाले। पानीपुरीको अब हामीले पनि ल्याउँछौँ त्यहाँबाट, कम्पनी छ इन्डियन मुलुकका साथीहरूले, नेपाली साथीहरू पनि काम गर्नुहुन्छ त्यहाँ। त्यो चाहिँ अहिले ग्लोबल फेनोमेना। पहिला
भनेको त्यो प्रोडक्ट चाहिँ इन्डियामा भइरहेको कुरा गर्दै हुनुहुन्छ,
नै क्यानाडामा पनि छ, किनकि पानीपुरीलाई चाहिने के हो त, आटा मैदा हो, गहुँ जति भने पनि छ, अरू टेक्नोलोजी यहाँ छ।
क्यानाडामा पानीपुरी, दालमोटे
अब इन्डियाबाट ल्याउनुभन्दा अनि अर्को ओइल हो, यो पनि यहाँ सस्तो छ होइन। यहाँबाट क्यानाडा भयो, अमेरिका भयो, अहिले युरोप र ग्लोबल पनि। सुरुमा चाहिँ इन्डिया कम्पनीबाट सुरु गरेर इन्डियनकोले होइन, चपाती रोटीहरू पहिला इन्डियाबाट कति आउँथ्यो तपाईँको, अहिले सबै अल क्यानाडियन मेड हो। तपाईँ सुपर स्टोरमा जानुहोस्, कुनै पनि जानुहोस्, एभ्रिथिङ क्यानाडियन मेड हो। तपाईँको Indian flavour, technology, arts होइन, Canadian made, like our momo, Nepali momo भनेर बेच्छौँ, चिकन पनि क्यानाडाको हो, मैदा पनि क्यानाडाको हो, मसला मात्र नेपालको है,
flavour Canadian made. मसला स्टिल मसला चाहिँ
मसला हामी ल्याउँछौँ, धेरै ल्याउँछन् मसला चाहिँ।
अनि मसला चाहिँ किन यहाँ बनिरहेको छैन? इन्ट्रेस्टिङ
इन्ट्रेस्टिङ होइन, मसला फल्दैन यहाँ, किनकि त्यसलाई चाहिने टेम्परेचर पुगेन नि त।
फल्दैन।
तपाईँको मसला भनेको ट्रोपिकल कुरा हो नि त होइन, ट्रोपिकल मसला यहाँ फल्दैन।
तपाईँले हामीले
यहाँ फल्ने मसला छुट्टै खालको छ, रोजमेरीहरू अरू खालको अथवा गार्लिकहरू हुन्छ यहाँ होइन।
तर मलाई हाल्ने मसला अथवा हामीले खोज्ने मसला चाहिँ
हामीले खोज्ने मसला यहाँ फल्दैन, किनकि त्यसको लागि चाहिँ क्युमिनको लागि टेम्परेचर पुग्दैन होइन। कोरिएन्डर पनि तपाईँको सिड बन्नको लागि टेम्परेचर पुग्दैन। थाहा होला नि त तपाईँले, क्यानाडामा केराको रुख देख्नु भएको छ?
काहीँ काहीँ नक्कली।
सो त्यसलाई टेम्परेचर चाहियो। यहाँ भुइँ कटर फल्दैन होइन, तर के फल्छ त? स्याउ यत्तिकै टाउको ठोकिन गएर फल्छ भनेको यहाँ फल्नेको हामीले चाहिँ यसकै बेसमा चाहिँ हामीले काम गर्ने प्लान छ। र यहाँ नफल्ने चाहिँ फेरि खाना त किन छोड्ने, ल्याउने नि, नेपालबाट ल्याउने, इन्डियाबाट ल्याउने होइन।
जस्तो नेपालको कुरा चाहिँ हामी पटक पटक गर्छौँ नेपालबाट, तर नेपालबाट चाहिँ सिप कमै हुन्छ, खालि इन्डियाबाट बढी हुन्छ भन्छ। यो हामीले नयाँ कुरो त होइन होला। तपाईँले त्यो लेभलमा काम गर्दाखेरि किन नेपालबाट सिधै एक्सपोर्ट गर्न सकिन्न होला जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो आफ्नो जुनसुकै कुरा गर्ने अघि भने ब्याक टु सोर्स, तपाईँ सोर्स छ भने त्यो हुन्छ। मैले नेपाली सामान ल्याउँदाखेरि नेपालको सप्लायरलाई के भन्छु भने तपाईँ बैतडीदेखि चाहिँ झापा, यता ताप्लेजुङदेखि महेन्द्रनगर, यो 4 किल्लाभन्दा बाहिरको सामान हामीलाई नपठाइदिनुहोस् होइन। नेपाली सामान भनेपछि नेपाली चाहियो। मलाई मतलब छैन चितवनको होस् कि रूपन्देहीको होस् कि मोरङको होस्, त्यो त फरक परेन। नेपालको सामान नेपाली हुनु पऱ्यो। नेपालभन्दा बाहिरको सामान त हामीले नेपाल बाहिरबाट ल्याउन सक्छौँ होइन, त्यो भएर चाहिँ त्यो ल्याउँछौँ। र कति प्रडक्ट चाहिँ तपाईँको नेपालमा लगेर ब्लेन्डिङ गरेर अलिकति राम्रो बनाएर हाम्रो आफ्नै भइसकेको चिजहरू चाहिँ आउँछ। जस्तो मसलाको कुरा भयो, युनिक मसला चाहिँ इन्डियन जस्तो छ तर फरक छ नि खाँदाखेरि। तपाईँ अझै पनि कति पार्टीमा जाँदाखेरि चाहिँ तपाईँले इन्डियन खालको स्टाइलको दिन्छ, सायद नेपाली दियोस् भन्ने अझै पनि होला।
एक्सपेक्ट हुन्छ,
तपाईँको ठ्याक्क बनाएको पुलाउ अथवा चाहिँ तपाईँको पक्कु बनाएको मासु खानुहुन्छ भने अथवा खानुहुन्न भने त्यो अनुसारको भेजी खालको पनि होइन, त्यो खालको चाहिँ नेपाली फ्लेभर पनि चाहिन्छ। यहाँ धेरै मिहिनेत गर्नुभएको छ साथीहरूले दिन, र त्यो चाहिँ थोरै परिमार्जित पनि हुँदै गइरहेको छ। यसको च्यालेन्ज के हो भने इन्डियाबाट ल्याउनु कारण के हो भने हाम्रो चाहिँ 90 दिन लाग्ने भयो एउटा, र अब काठमाडौँ अथवा चितवन जहाँ बन्छ त्यहाँबाट वीरगन्ज, वीरगन्जबाट कलकत्ता, कलकत्ताबाट सात समुद्र भन्छ नि, कहिले सिङ्गापुर जान्छ, कहिले कोलम्बो जान्छ, हुँदै सुएज क्यानल हुँदै होइन, यताबाट युरोप घुम्दै, कहिले चाहिँ यतातिर त्यो इजरायलतिर कहिलेकाहीँ चाहिँ तपाईँको बमसम पड्किन्छ नि, त्यो भयो भने पुरै साउथ अफ्रिका घुमेर,
आउने हो, विश्व घुमेर आउने हो सामान।
होइन। अनि कहिले न्युयोर्क हुँदै, कहिले हेलिफ्याक्स हुँदै, फेरि पहिला न्युयोर्कबाट आउँदा अलिक छिटो हुन्थ्यो, अहिले 2024 ट्यारिफले गर्दाखेरि चाहिँ अमेरिकामा पसेकै ट्यारिफ लाग्छ यहाँ आउने सामान पनि। त्यो पछि अमेरिका नपसिकन माथिबाट घुमाएर ल्याउँदाखेरि 2-2.5-3 महिना टाइम लाग्छ, त्यो भएर पनि हो।
टाइम लाग्यो।
अनि दोस्रो चाहिँ अब हाम्रो डाइरेक्ट ब्याङ्क छैन नेपाल र क्यानाडा होइन, अझैसम्म पनि इन्टरमिडिएट युज गर्नै पर्छ, जस्तै यहाँबाट इन्डिया पठाएर नेपाल अथवा यहाँबाट अमेरिका पठाएर नेपाल, अनि त्यो भएर पनि।
Thank you for, हामी कन्टिन्यू उहाँसँग कुरा गर्ने नै छौँ। अरू उहाँको व्यावसायिक मात्रै कुरा होइन, सामाजिक कुरा, उहाँको समाजमा उपस्थिति, समाजलाई दिने एकदम पोजिटिभ भाइब। सबैले भन्छन् पूर्णजी कति ठाउँमा पुग्नुभयो, कति ठाउँमा चाहिँ सोसियल मिडियामा इन्ट्रेक्ट हुनुहुन्छ, कति ठाउँमा चाहिँ इन्ट्रेक्ट गर्न पुग्नुभएको, कति ठाउँमा चाहिँ साथीहरूलाई एकदमै उत्साहित बनाउन खोज्नुभएको, यी कुराहरूका विषयमा नि हामी कुरा गर्नेछौँ। तपाईँले पक्कै पनि यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला र हामीलाई उत्साहित बनाउनु होला। हामी कुरा गर्दैछौँ सामान ओसार पसार भनौँ न अथवा एक्सपोर्ट इम्पोर्ट नेपाललाई जोड्दैछौँ। त्यही त नेपालबाट चाहिँ हामी ल्याउने भन्छौँ, तर मोस्टली चाहिँ हामी इन्डिया, पाकिस्तानै युज गरिरहेका छौँ। तपाईँले आउने प्रोसेस पनि बताउनु भयो, किनभने यो सबै संसार भनेको सबैतिर घुमेर आउँदा 40 दिनदेखि 90 दिनसम्म हामीले गर्नु पऱ्यो। हामीले भनेको ताजा फ्रुट त हामीले क्यानेडियनहरूले खान पाउँदैन नि होइन, उताबाट आएको
नेपालबाट चाहिँ हामीले ताजा चाहिँ ल्याएको छैनौँ। के समस्या के छ भने हाम्रो डाइरेक्ट फ्लाइट छैन, ताजा फ्रुट्सहरू चाहिँ डाइरेक्ट फ्लाइटबाट आउने हो होइन। अनि डाइरेक्ट फ्लाइट नआउने बित्तिकै तपाईँको चाहिँ ट्रान्जिट पर्छ, र ट्रान्जिटमा चाहिँ मान्छे जस्तो ट्रान्जिट सामानको ट्रान्सफर भइहाल्दैन। अनि कार्गो पनि हामीसँग चाहिँ कार्गो पनि छैन होइन। अनि त्यो भएर चाहिँ अब इन्डियाको दिल्लीबाट उड्यो भने तपाईँको ननस्टप यहाँ आइपुग्छ, अथवा बेजिङबाट उड्यो भने यहाँ आइपुग्छ होइन, अथवा मेक्सिकोबाट यहाँ आइपुग्छ होइन। अनि यो ट्रेड भनेको कुरा एउटा अचम्मको हुन्छ कि व्यापार भनेको चाहिँ ट्रेड भनेको तपाईँ हामीसँग यहाँ नभएर चाहिँ सामान आउने होइन क्या। किनभने यो खोला बगे जस्तै हो कि जता जता होचो होचो छ, जता जता नाफा नाफा छ, व्यापारीले तता तता खोज्दै जान्छ कि होइन।
जान्छ त्यता त्यसै खोज्दै जान्छ, बनिने हो यो एक किसिमले।
होइन, यो चाहिँ व्यापार भनेको ट्रेडिङ भनेको चाहिँ विशेषतः तपाईँको हाई टेक्नोलोजी भनेको चाहिँ अब जहाँ टेक्नोलोजी छ त्यहाँबाट ट्रान्सफर हुने भयो, तर ट्रेडिङ भनेको चाहिँ नदी बगे जस्तै, अनि कहिले चाहिँ एकदम फास्ट बग्छ पुरै माथिबाट होइन, कालीगण्डकीबाट तल झरे जस्तै, अनि तल घुम्दै घुम्दै चितवनतिर आयो भने नारायणी स्लो हुन्छ, महासागर आएपछि स्लो हुन्छ, तर व्यापार ठुलो नै हुन्छ, सानो नै हुन्छ। अनि यो चाहिँ ट्रेडिङ चाहिँ यस्तो रमाइलो कुरा हो कि अनि वहाँबाट ल्याउन चाहिँ सकिन्छ टेक्निकल्ली चाहिँ, तर कति कुराहरू हामी ल्याउँदैनौँ अब अथवा हाम्रो अहिलेको क्यापेसिटी नहोला।
ठुलो बगे जस्तै त्यो खालको बग्ने परिवेश हुँदैन।
हजुर,
तपाईँलाई सजिलो गरी अथवा बुझ्ने गरी भन्ने हो भने चाहिँ यहाँ किन्ने प्राइस र नेपालबाट ल्याएको प्राइसको कम्पेरिजन गर्दा स्टिल नेपालबाट ल्याउने चाहिँ सस्तो पऱ्यो भने मान्छेले ट्रेड गर्ने हो।
ट्रेड गर्ने हो। अब नपाउने चिज त ल्याउनु परेको हो र यहाँ डिमान्ड छ भने पाउने चिज पनि ल्याउनु मिल्छ कि, किनभने कहिलेकाहीँ यहाँ महँगो वहाँ सस्तो हुन्छ नि त होइन। अनि कहिलेकाहीँ सिजन हुन्छ फेरि तपाईँको, जस्तो मेक्सिको सिजन र क्यानाडाको सिजन त फरक छ नि त होइन। समरमा हाम्रो यहाँ क्यानाडाको तरकारी संसारलाई खुवाएर सक्दैनौँ, कति सस्तो पनि पाइन्छ होइन। तपाईँको के अरे 10 पाउन्ड प्याज $2 पाइरहेको हुन्छ होइन।
लागिरहेको
तपाईँको अहिले चाहिँ त्यही प्याज विन्टरमा चाहिँ $8 $10 तिराउँछ हामीले होइन। अलिक तल तल मेक्सिकोबाट अझ तलबाट आउँछ। भनेको ट्रेडिङ भनेको यसरी हो। अनि यहाँ बढी हुने बेला फेरि क्यानाडाले त एक्सपोर्ट त गर्छ नि त होइन। सो ट्रेडिङ त्यसरी हुँदो रहेछ। जस्तो हाइटेक कुराहरू जस्तो छ, क्यानाडाले एक्सपोर्ट गर्ने कुराहरू त्यो चाहिँ हाइटेककै खालको कुरा भयो, तर यो जनरल ट्रेडिङको कुरा चाहिँ बडा इन्ट्रेस्टिङ हुँदो रहेछ। त्यही भएर किन ल्यायो होला त्यहाँबाट भने जस्तो लाग्छ होइन।
लाग्छ मान्छे ओभर
तपाईँसँग यहाँ उ छ। अनि अर्को कुरा चाहिँ नेपालको कुरा गऱ्यौँ नि, अन्त माइत जस्तो गर्नुहुन्छ है, आएपछि एकदम पुरै के अँगालै हालेर सामानहरू किनेर लिएर जानुहुन्छ, हामीलाई खुसी पनि लाग्छ होइन। हामीले गरेको काम केही न केही हामीलाई अलिअलि हामीलाई आर्थिक रूपमा त भएकै छ, तर त्यो साना मैले आजभोलि हामीले कम्पनीको उनै चेन्ज गरेको छु कि तपाईँको साना साना खुसीहरूको लागि भन्छौँ कि हामीले ठुलो खुसी दिन नसके पनि नेपालको एउटा बिस्कुट देख्यो भने पनि होइन, अथवा चाहिँ अचार देख्यो भने, नेपालको तामा देख्यो भने पिपुल are happy होइन। अनि महँगो चाहिँ छैन, किनभने हामी पानी जहाजमा ल्याउने हुनाले हाम्रो 20 देखि 25% कस्ट थपिन्छ, अनि 20 देखि 25% अरू चाहिँ 15% मार्जिन राख्दाखेरि पनि अरू पाउने सामानभन्दा हाम्रो महँगो छैन होइन। सस्तो त छैन, तर कम्पेरिटिभली इन्डियन, चाइनिज अथवा क्यानेडियन प्रोडक्टभन्दा सस्तो छैन। अनि क्यानेडियन प्रोडक्ट गर्न त महँगो छ नि त यहाँ, कि त मेसिन लगाउनु पऱ्यो कि त हाई वेजेस तिर्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको एक दिनमा नेपाली 15,000 20,000 चाहिँ ज्याला हुन्छ भने 20,000ले त नेपालमा एक महिनालाई पुग्छ नि त काम गर्ने मान्छे। त्यो भएर पनि फरक पऱ्यो हो कि। त्यो ठ्याक्कै यसको प्रिन्सिपल भनेको खोलाकै प्रिन्सिपल हो, जता जता भएको छ उता बग्छ, महँगो भयो भने ल्याउँदैनौँ होइन, अथवा त्यो सिजनमा पाइँदैन कति कुरा ल्याउँदैनौँ, अर्को सामान आउँछ, अर्को देशबाट आउँछ
अर्को सामान आउँछ। भेरी भेरी इन्ट्रेस्टिङ।
गर्छ।
जता जता खुलो बग्न खोज्छ ट्रेडलाई पनि बजारको अनुसन्धान रिसर्च गर्दै जाने, डिमान्ड खोज्दै जाने, सप्लाई के गर्न सकिन्छ र ताकि लोकल मार्केटमा पाएको सामानभन्दा थोरै बेटर प्राइसमा दिन सकियोस्, त्यसरी नै ट्रेड हुने।
हजुर हजुर हजुर।
इन्ट्रेस्टिङ। म जोड्दै थिएँ, सो तपाईँ व्यवसायमा त हुनुहुन्छ नै, सँगसँगै एउटा नेपाली कम्युनिटीमा पनि तपाईँ त्यति एक्टिभ देखिन्छ, खास गरी कोभिड पछि नेपाली कम्युनिटीको यो ग्रोइङ र व्यावसायिक रूपमा अब नेपालीहरूलाई पनि यो धारमा अघि आउँदै हुनुहुन्छ भनौँ न, धेरै त भन्यो रेस्टुरेन्टको सँगसँगै यही खालके वेयर हाउसकै कन्सेप्टमा जानलाई चाहिँ अब नेपालीहरू एउटा टिम बनेर अहिले ठुलै जाइन्ट रूपमै जाने किसिमको प्लान तपाईँले प्रस्ताव राखेको कहीँ देखेको छैन, के छ अब एक्लै गर्ने छ कि अझ टिमलाई समेट्दै जाउँ भन्ने छ?
अब हामीलाई के हुँदो रहेछ भने अब हामी चाहिँ दुईवटा कुरा हेर्छौँ, कम्पिटिसन, कोअपरेसन। अब कसले कम्पिटिसन गर्छ, कसले कोअपरेसन गर्छ। अब कम्पिटिसन गर्नेहरूलाई सकेसम्म घटाउँदै जाने, कोअपरेसन गर्नेलाई बढाउँदै जाने होइन, कम्युनिटी अथवा नन कम्युनिटी जे भने पनि।
जति फ्लेक्सिबलै भन्यो।
अनि अर्को चाहिँ बिजनेस प्लान हुन्छ तपाईँको, जस्तो अब डिसेम्बरमा हामीले चाहिँ नेक्स्ट 25को लागि के गर्ने भनेर अलमोस्ट बिजनेस प्लान हाम्रो टिमले भनेर बसिसक्यो। 25 यति यति कन्टेनर सामान ल्याउने, यो प्रोडक्ट ल्याउने, यति चाहिँ लगानी जुटाउने होइन। लगानी जुटाउने अलवेज इन्ट्रेस्टिङ कुरा हो। अब हामीले चाहिँ दुई तरिकाले अथवा तिन तरिकाले लगानी जुटाउन सक्छौँ। एउटा चाहिँ लोन हो, एउटा तपाईँको आफ्नै क्यापिटल हो, अर्को चाहिँ इक्विटी फन्डिङ हो, अर्को थर्ड पार्टी फन्डिङ अथवा अरूबाट फन्डिङ गर्ने। हामीले इन्ट्रेस्टेड साथीहरूलाई आह्वान पनि गरेका छौँ, तर यसको अर्थ यो होइन कि अब कहिलेकाहीँ अलि लगानी गर्नुहोस् न हामीलाई भन्दाखेरि कस्तो हुँदो रहेछ भने उनीहरूले चाहिँ घाटो लाएर अथवा नसकेर हो कि भन्ने भन्ने पनि हुँदो रहेछ कि। हामी चाहिँ ग्रो गर्नको लागि चाहिँ लगानी गर्ने, किन संसारमा सबैले त आफूभन्दा बाहिर लगानी गरेर कम्पनी ठुलो हुनु त हो नि होइन। अनि तर हामीले बुझाउन नसके पनि हुनसक्छौँ, तर एकदम अब ओपनली चाहिँ तपाईँको लगानी गर्नु भनेर भनेका पनि छैनौँ, तर लाइक माइन्डेड पिपलहरूलाई चाहिँ हामीले चाहिँ तपाईँहरू लगानी गर्नुहुन्छ भने यसो स्कोप छ, बसेर छलफल गरौँ न के गर्न सकिन्छ, किनकि हामीले गर्न सकिन्छ धेरै ठुलो छ। अहिले एउटा वेयर हाउस छ हामीसँग, मल्टिपल सिटीमा वेयर हाउस राख्न सकिन्छ, अहिले 1200-1400 प्रोडक्ट छ हामीसँग, 10,000 प्रोडक्ट राख्न सकिन्छ। यो खालको हिसाबले हामीलाई लगानीको चाहिँ जहिलेसुकै जरुरी छ र हामीले चाहिँ इक्विटी फन्डिङ र लोन फन्डिङ दुइटैबाट चाहिँ र आफ्नै प्रफिट फन्डिङ पनि, जस्तो कमाएको पैसा फेरि यहीँ खनाउने, जस्तो लगभग लगभग अब आफ्नो खर्च आफूलाई चल्ने जति चलाएपछि बाँकी त्यहीँ खनाउने होइन, प्रत्येक वर्ष त्यहीँ खनाउने, नाफा आएको पनि त्यहीँ खनाउने, ग्रो गर्ने त्यसरी त हो।
पैसा त्यहाँ खने हुने, तलब गरेर कम लाने हुनुभयो अथवा मुनाफा कम लाने, बाँकी त्यहाँ
तिनवटा तरिका त हो, अरू कुनै छ र?
यिनै होला नि तपाईँ हो बिजनेसम्यान।
होइन होइन, यिनै तिन तरिकाबाट चाहिँ हामीले चाहिँ इक्विटी फन्डिङ भयो, इक्विटी बाहिरबाट आउने पैसा भयो, ब्याङ्कबाट ल्यायो भने लोन भयो, अनि आफूले प्रफिटबाट राखेको डिभिडेन्ड पनि त्यहीँ हाल्यो भने त्यो तिनवटा तरिकाले चाहिँ हामीले ग्रो गरिरहेका छौँ।
अर्को त अब बाहिरबाट पार्टनरसिप अघि मैले सोध्दै थिएँ, बाहिर त्यही बाहिरबाट आउने
हामीले जाने चाहिँ यो अब दर्शकहरूलाई अरू तरिका पनि केही छ भने we are interesting.
हामीलाई लाइक Comment र सेयर पनि लेख्नु भने हामी फेरि फ्युचर एपिसोडहरू गरिरहेछौँ।
अनि अब मैले तपाईँले कोभिडमा भने कोभिडको बेलामा चाहिँ मैले चाहिँ म लगायत हाम्रो साथीहरूले चाहिँ प्रान्तीय सरकार, फेडरल गभर्मेन्टसँग मिलेर थुप्रै काम गऱ्यौँ लगभग, र त्यो बेला मैले चाहिँ सूचना दिने काम पनि गर्थेँ होइन। तर आफ्टर कोभिड सबै अनि विद्यार्थीहरू आउने बेलामा एक लट चाहिँ निकै नै उहाँहरूलाई जागिर सागिर खोजिदिने अथवा रिज्युममा हेल्प गरिदिनेदेखि लिएर घर सर खोजिदिने पनि हामीले गऱ्यौँ। अहिले चाहिँ त्यो स्टेबलाइज भयो हुनाले अनि अब हाम्रो बिजनेस पनि ग्रो भयो फेरि सँगसँगै। त्यो बेलामा बिजनेस अलिक स्लो स्लो थियो, बिजनेस पनि ग्रो भयो हुनाले अहिले चाहिँ अरू धेरै सोसियल एक्टिभिटी चाहिँ मैले चाहिँ अथवा समय दिन पाएको छैन।
कम समय छ,
यसको अर्थ यो होइन कि नेपालको राष्ट्रिय क्रिकेट टोली यहाँ आउँछ, त्यो बेला हामीले फुड ड्राइभ गऱ्यौँ, हाम्रो किरोज श्रेष्ठ लगायत हाम्रो टिम यो नेपाली क्रिकेट क्यानाडा नेपाली क्रिकेट क्लबले चाहिँ फुड ड्राइभ गऱ्यो होइन। अहिले पनि एनआरएनको साथीहरूले चाहिँ थुप्रै कामहरू गर्नुहुन्छ, त्यसलाई पनि सपोर्ट गरेकै छौँ होइन। अनि अब नेपाल फेस्टिभल गऱ्यौँ, त्यसमा पनि लास्ट इयर चाहिँ हामीले टाइटल स्पोन्सर गरेर चाहिँ सपोर्ट गरेका थियौँ भने त्यो खालको सपोर्ट चाहिँ छ। तर अहिले आफै लाग्न चाहिँ अलिकति भ्याएको छैन।
व्यक्तिगत इन्डिभिजुअल लाग्नु भन्दा नि अब कर्पोरेसन लाग्ने अथवा चाहिँ बिजनेस सपोर्टमा लाग्ने, स्पोन्सरको रूपमा लाग्ने तरिकाले मैले इङ्गित गरेको।
हजुर,
तर पनि सँगसँगै तपाईँ पनि सबै ठाउँमा पुगिनु भएको छ होइन, सबैलाई उजागर हुने, सबै ठाउँमा पोजिटिभ भाइबै दिने खालको चाहिँ सन्देश चाहिँ नेपाली कम्युनिटीले पर्सिभ गरेको जस्तो मलाई लाग्छ। अर्को जोड्न खोजेको तपाईँ चाहिँ क्यानेडियन नेप्लिज बिजनेस के अरे बिजनेस काउन्सिल ग्रुपमा पनि हुनुहुन्छ। त्यो टिमलाई अथवा नेपालसँगको सिधै र क्यानाडा र नेपालको बिजनेस चाहिँ के कुरामा रिलेसन बिल्ड गर्न सकिन्छ, अझै पनि ग्याप जस्तो देखिन्छ, के अनुभव लाग्छ तपाईँलाई?
तिनवटा कुरा हामीले चाहिँ जहिलेसुकै ख्याल गर्नुपर्छ। एउटा चाहिँ प्रोडक्ट होइन, अर्को चाहिँ लजिस्टिक, अर्को चाहिँ डेस्टिनेसन होइन। हाम्रो चाहिँ अथवा पोलिसी। हाम्रो चाहिँ त्यो क्यानाडा नेपाल बिजनेस काउन्सिल सुरु गर्ने बेलामा चाहिँ हामीले चाहिँ यहाँबाट एक्सपोर्ट गर्ने बेलामा चाहिँ निकै दुःख पायौँ। जस्तो त्यो बेलामा नेपाल गभर्मेन्टले पोलिसी चेन्ज गरिरहेको थियो, कुनै पनि देशले पोलिसी चेन्ज गर्न त पाइयो उसको कुरा हो, अथवा क्यानाडाले पनि गर्छ, अहिले अमेरिकाले कति ठुलो पोलिसी चेन्ज गरेको छ, तर पनि अब तपाईँ एडजस्ट त गर्नु पऱ्यो नि त होइन। त्यो बेलामा चाहिँ हामीले चाहिँ सुरु गरेर जस्तो चाहिँ थुप्रै चिजहरू चाहिँ तपाईँको क्यानाडा नेपालको बोर्डरमा रोकिने भयो हुनाले अथवा उताको बोर्डरबाट रोकिने भयो हुनाले क्यानाडियन हाई कमिसनसँग समन्वय गर्न चाहिँ हामी चाहिँ 8-9 जना साथीहरू मिलेर Canada Nepal business council establish गरेको। तर त्यसमा त्यति धेरै हामीले एक्टिभिटी चाहिँ हामीले गरेका छैनौँ। क्रस बोर्डर इस्यु चाहिँ अनि क्रस बोर्डर बिजनेस गर्ने साथीहरू एकदम कम हुनुभयो। जस्तो अहिले पनि मलाई एक्सपोर्ट इम्पोर्टमा चाहिँ एकदम थोरै साथीहरू हुनुहुन्छ नेपालीहरू होइन। त्यो भएर चाहिँ त्यो हाई लेभलको पोलिसी लेभलको कामहरू गर्न चाहिँ हामीले चाहिँ अलिकति त्यो खालको कामहरू गरेको। अब त्यसलाई ग्रो चाहिँ गर्ने हो। र अब अलिकति सानो अर्को चाहिँ अलिकति सानो इन हाउस चाहिँ कसरी गर्ने त्यस्तो आइडिया पायो भने चाहिँ होइन, समय अलिकति कम दिएर पनि तर चाहिँ तपाईँको मेन्टरसिप हुने खालको अनि त्यो पाइयो भने चाहिँ अब कतिले सिकाउनुहुन्छ, जसले आफूले व्यवसाय नगरिकन सिकाउनेको चाहिँ एउटा अलिकति थ्योरिटिकल भयो। अनि प्लस चाहिँ अर्को हामीले के गरेका छौँ भने यो हाम्रो बिजनेस हाउसबाट चाहिँ हामीले चाहिँ जस्तो कोअप विद्यार्थी प्रत्येक सेसनमा लिइरहेको छ, उनीहरूलाई चाहिँ बिजनेस सिकाउने, उनीहरू युनिभर्सिटीको विद्यार्थी नेपाली नै हुन् होइन। लास्ट कन्टिन्युस 3 सेमेस्टरमा मैले एक एकजना विद्यार्थी लिएर चाहिँ उनीहरूलाई फुल इक्विप बनाउने, प्र्याक्टिकल रूपमा चाहिँ उ गर्ने। म आफै पनि तपाईँको त्यो कलेजहरूसँग चाहिँ डाइरेक्ट पनि भयो, एजुकेसन ब्याकग्राउन्ड पनि पुग्ने भयो, त्यसरी पनि हामीले चाहिँ कम्युनिटीलाई सपोर्ट गरेका छौँ। र त्योभन्दा बढी चाहिँ प्रत्यक्ष संलग्नता चाहिँ अलिकति तपाईँले घटेको देख्नुभयो होला, that's okay.
होइन, बिजनेसमा भनिरहेको व्यक्तिमा त सबै ठाउँमा पुग्न सकिन्न एउटा कुरा, एकातिर बिजनेस ग्रो भइरहेको छ भने पर्सनल प्रेजेन्स सबै ठाउँमा त्यत्तिकै र सधैँ एकैनास हुन्छ भन्ने एक्सपेक्टेसन पक्कै दर्शक श्रोताको पनि छैन।
हजुर हजुर।
तर के चाहिँ छ भने जहाँ पुगिन्छ त्यहाँ एउटा पोजिटिभ भाइब, पोजिटिभ इनर्जी चाहिँ उहाँले दिँदै गर्नुभएको छ। उहाँको इनर्जी त्यो मात्रै होइन कि यहाँको लोकल पोलिटिक्समा पनि इन्ट्रेस्ट राख्नुहुन्छ होइन। नेपालको पोलिटिक्स तपाईँ नजिकबाटै देख्नुभयो, यहाँको पनि देख्दा के डिफ्रेन्स लाग्छ नेपाल र यहाँको पोलिटिक्स? अहिले त हुन त अलिकति लम्ब्याएँ मैले मेरो क्वेसन चाहिँ। नेपालमा अब चुनाव हुन लागेको छ, दल हेर्दै थिएँ झन् 100भन्दा बढी छन्, यहाँ जम्मा हामी 3टादेखि 4 दल देख्दैनौँ। के डिफ्रेन्स लाग्छ तपाईँहरू?
अब यहाँ चाहिँ तपाईँको मानिसहरू प्रिन्सिपल छ र म्याच्योर डेमोक्रेसी हो यो होइन। तपाईँको जुन पोलिटिकल पार्टीहरूले जस्तो म चाहिँ अब चाहिँ एउटा 2018बाट नै मैले चाहिँ तपाईँको चाहिँ के अरे कन्जर्भेटिभ पार्टीसँग चाहिँ अलिकति नजिक भएर काम गरेँ, डगफोर्डको इलेक्सनमा नि हेल्प गरेँ होइन, फेडरल गभर्मेन्टमा नि इलेक्सन इन्चार्ज भएर नि काम गरेँ होइन। र चाहिँ यहाँ चाहिँ के हो भने तपाईँको आफ्नो पालो नआएसम्म मान्छेले कुर्न पनि कुर्दो रहेछ। जस्तो लास्ट 2015देखि लिबरल पार्टी नै सरकारमा छ, 10 वर्ष पुरा भयो, तर मान्छेले अपोजिसन पार्टीले आफ्नो एजेन्डा भने पनि तर उसलाई चाहिँ त्यो सरकारै ढाल्ने गरेर चाहिँ एकदम ठुलो चाहिँ केही गरिरहेको हुँदैन। पोलिसीगत उसको भिन्नता छ, यहाँ प्रत्येक दिन चाहिँ ह्यामर गरिरहेको हुन्छ। जस्तो कार्बन ट्याक्स एकदम ठुलो इस्यु थियो लास्ट टाइममा होइन, यहाँको पोलिटिक्समा इस्यु बेस। र अहिले चाहिँ फर्चुनेटली कि अनफर्चुनेटली लिबरलले चाहिँ सर्लक्क हटाइदियो, अब कन्जर्भेटिभले फेरि गाह्रो पार्यो, पोलिसी चेन्ज गर्यो होइन, पोलिसी चेन्ज गर्यो।
एजेन्डा छैन,
पर्सनल चेन्ज भन्दा पनि पर्सनल बेनिफिट भन्दा पनि टोटल कम्युनिटीको जनताको बेनिफिटको लागि चाहिँ यहाँको हेर्ने भएको हुनाले त्यसको आधारमा चाहिँ प्रिन्सिपल खालको चाहिँ पोलिसीगत चाहिँ डिफ्रेन्स छ। लिबरलले चाहिँ अलिकति उदार कुरा गर्छ भने कन्जर्भेटिभले चाहिँ भएको कुरालाई चाहिँ यहाँ भइसकेको कुरालाई चाहिँ बढी म्यानेज गरौँ, ल्याइसकेको इमिग्रेन्टलाई चाहिँ पहिला चाहिँ इक्विप गरेर बलियो बनाएर बरु अरू ल्याउँ, ल्याइ नसकेको बढी चिन्ता नगरौँ, ल्याइसकेकोलाई चिन्ता गरौँ भन्छ भने लिबरलले चाहिँ होइन ल्याउँ पछि हुँदै हुँदै जान्छ भनेर भन्छ। यस्ता यस्ता पोलिसीगत भिन्नताले चाहिँ यहाँ चाहिँ हुने हो, फरक पार्ने हो। अर्को मोनिटरी, अर्को देशमा कसरी सम्बन्ध राख्ने, अब कन्जर्भेटिभले चाहिँ देशभित्र बढी हेरौँ भन्छन्, लिबरलले पोलिसी देख्दाखेरि चाहिँ देश बाहिर संसारै हाम्रो हो कि भने जस्तै हो कि भन्दाखेरि तर हामी क्यापेसिटी छैन होला जस्तो लाग्छ क्यानाडा होइन, त्यति ठुलो, त्यो चाहिँ फरक हो।
संसारलाई म्यानेज गर्नुपर्छ कि भन्ने
तर नेपालको त मैले धेरै कमेन्ट गरिनँ, मैले चाहिँ त्यति
होइन। म पनि यहाँ कमेन्ट गर्ने पोजिसनमा त होइन, हाम्रो विश्वास पनि, तर सन्दर्भ चाहिँ अहिले नेपालमा चाहिँ राजनीति
तर मुख्य कुरा के हो भने नयाँ पुस्ताले जुन तरिकाले चाहिँ अब नेपालमा अहिले 35देखि 55को वर्षको मान्छेलाई चाहिँ एकदम गाह्रो छ। 55 वर्षभन्दा माथिकाले सत्ता खाइरहेकै छन्, 35 मुनिकाले अब हामी नै हौँ भनेर आएका छन् भने अब चाहिँ यो 35देखि 55 60कोलाई चाहिँ अब चाहिँ त्यो पुस्ताले राजनीति नदेखेकी नै तलकोलाई लैजाने हो कि जस्तो चाहिँ मलाई चाहिँ लागेको कुरा है। त्यो माथिकोले त लिइहाल्यो, बिचको पुस्ताले चाहिँ गाह्रो छ र हामी जस्तो पुस्ताको मान्छे धेरै नेपाल पनि छैन फेरि अहिले, त्यो पनि भएर होला। र अब नयाँ पुस्ताले चाहिँ I think त्यसलाई त्यो इनर्जीलाई हामीले चाहिँ कन्जर्भ गऱ्यो भने नयाँ पुस्ताले त देश त बनाउने हो नि त होइन र।
मलाई सिम्पली यति फेरि पनि म भन्दै थिएँ, हाम्रो त्यो नेपालको पोलिटिक्स यहाँको पोलिटिक्सको कमेन्ट गर्ने र एउटा फिडब्याक दिने लेभलमा त छैन, तर पनि एउटा अनुभव र एउटा चिन्ता छ, सामान्य चिन्तालाई सामान्य
त्यहाँ के जोड्यो भने यहाँको राजनीतिज्ञले तपाईँले अहिले भन्नुहोस् अहिले आउँछ, दिउँसो भन्नु दिउँसो, they are common people like us होइन। तपाईँ के अरे प्रिमियरको अफिसमा जानुहोस्, तपाईँ कुर्सीमा राखेर उसले पछाडि उभिएर फोटो खिच्छ भने नेपालमा चाहिँ तपाईँले नमस्ते गर्दै जानुपर्ने हुन्छ। यो चाहिँ रिभर्स छ, यहाँ चाहिँ रोल रिभर्स छ।
रिभर्स।
तपाईँको घरै बोलाउनुहोस् मेयर, तपाईँको सानो इभेन्टमा पनि 20 जना भएको पनि आउँछ होइन।
तपाईँको बर्थडेमा नि आइदिन सक्छ कहिले पर्सनल बर्थडेमा
होइन बर्थडे त उसको त त्यो भयो, तर कम्युनिटी प्रोग्राममा त नछोडिकन जसरी पनि आइहाल्छ होइन।
कम्युनिटी
कम्युनिटी प्रोग्राममा त उनीहरू आउँछन्, पर्सनल प्रोग्राममा त अब we don't expect that much होइन, आउन सक्छन्।
request गर्ने कुरा नि भएन।
तर कम्युनिटी प्रोग्राममा तपाईँ 5 जनाको Sports गर्नुहोस्, कल्चर गर्नुहोस्, वुमेनको गर्नुहोस्, जसको गरे पनि होइन, they are sub not only in Brampton, all over the Canada.
They don't need list.
अस्ति हामी बेरी गयौँ, बेरीको मेयर रेस्टुरेन्ट उद्घाटन गर्न 10 मिनट आयो गयो होइन। टोरन्टो पनि हिमालयन मेला हुन्छ, टोरन्टोको मेयर आउँछ होइन। अब
सानो सानो इभेन्टमा यहाँका मन्त्री अथवा सांसद सबै को को आउँछन्,
र अहिलेसम्म चाहिँ हामीले चाहिँ नेपाली कम्युनिटीमा चाहिँ प्रोग्राममा चाहिँ प्रधानमन्त्रीलाई स्वागत गर्न चाहिँ पाएका छैनौँ, पोलिटिकल प्रोग्राम बाहेक। हुनुहोस् नेपाल फेस्टिभल अथवा हिमालयन मेला अथवा क्यालगरीको मेला जस्तोमा चाहिँ हामीले बोलाउन, प्राइम मिनिस्टरलाई बोलाउन होइन।
छिटै छिटै बोलाउन सक्छौँ होला। मैले सामान्य जोड्न खोजेको प्रसङ्ग चाहिँ के छ नि, जस्तो त्यहाँ पनि नेपाल पनि डेमोक्रेसी, यहाँ पनि डेमोक्रेसी। अब तपाईँले भन्नु यहाँ त म्याच्योर भइसकेको धेरै कुरा चाहिँ जोड्न खोजेको मात्रै प्रसङ्ग चाहिँ, जस्तो नेपाल यति धेरै दल भयो कि त्यहाँ कुनै पार्टीको बहुमत कहिले पुग्छ भन्ने मात्रै चिन्ताले कुरा गर्न खोजेँ मैले होइन। झन् 100वटा भन्दा बढी दल त यहाँ 3टा दल छन्, 4वटा दल छन्, त्यहाँ मेजोरिटी ल्याउने चान्सेस छ। तर नेपालमा यति धेरै दल भयो कि बहुमत कुन पार्टी ल्याउँछ होला र जस्तो लाग्ने कन्सेप्टले मात्रै तपाईँलाई
भनेपछि अब अहिले त दुईवटा दल भन्नु न, अहिले त एउटा लेगेसी दल भयो पहिला भएका, अहिले नयाँ आएको दल दुईवटा हो। अब नेपाल पनि त्यही हो, त्यो सेचुरेट हुनैपर्छ होइन। लेगेसी दलहरू माथि छन् अहिले भर्खर सत्ताबाट गएकाहरू र अब सत्तामा आउँछु भनेका दुई तहकै सङ्घर्षै हो त्यहाँ पनि। सायद अब चुनावले छिनोफानो गर्छ होला, त्योभन्दा बढी चाहिँ let's see.
त्योभन्दा बढी हामी आज कमेन्ट गर्दैन आज।
हजुर,
जस्ट उहाँ पनि पोलिटिकली सचेत, मलाई पनि कहिले काहीँ इन्ट्रेस्ट राख्ने भएर सामान्य गफगाफको रूपमा मात्रै मैले प्रसङ्ग उहाँलाई जोडेको हो। अर्को प्रसङ्ग, यति तपाईँ व्यस्त देखिनुहुन्छ नि व्यावसायिक रूपमा, सामाजिक रूपमा होइन, घर परिवारलाई समय चाहिँ कसरी छुट्याउनुहुन्छ?
हामी के अरे मेरो चाहिँ अब एउटा राम्रो कुरा के छ भने अब धेरै समय चाहिँ तपाईँको बिजनेसमा भए पनि तपाईँको अलिकति रेगुलर our 2 घन्टा बिहान घर बसेर काम गर्छु भने पाउँछु।
अथवा 2 घन्टा यता आएर काम गर्छु पनि पाउँछु। त्यो भए हुनाले घरको ऊ पनि भयो। अनि मेरो मिसेस पनि अहिले अलमोस्ट सेम व्यवसायमा एउटै गर्ने भयो। अब भएको छ होइन।
उहाँले सपोर्ट गरिरहनु भएको छ,
मेरो अब के अरे छोरी युनिभर्सिटी छ अहिले होइन, अनि सी is all independent भनौँ न, she need support but independent a kind of छ। अनि अर्को बाबु भयो हुनाले अनि उसले गरेर अनि समय त हामी फेरि सँगै हुन्छौँ होइन। अनि 8 बजे, 9 बजे, 7 बजे, 3 बजे भन्ने पनि यहाँ चाहिँ जति बेला पनि भनौँ न, कहिले 3 बजे नै हामी चाहिँ घरमा गएर फेरि घरबाट कम्प्युटर खोलेर काम गर्न सक्छौँ अथवा फोनमा काम गर्छौँ। त्यो भएर अनि सँगै सँगै भयो हुनाले अब राम्रै म्यानेज भइरहेको छ होइन।
गाह्रो भएको छैन बाहिर।
त्यति अहिलेसम्म गाह्रो फिल भएको छैन होइन। अनि बेला बेला अब नेपालले पनि महिना वर्षमा एक दुईचोटि उता पनि गइराखेको छ, बुवा आमासँग पनि भेट भइराखेको छ होइन। अनि अब अर्को फेरि अर्को रमाइलो कुरा के भने त्यो घर मात्रै जानु नि त, नेपाल जाँदा त व्यापार पनि त छ नि त होइन।
That's wonderful.
त्यहाँको व्यापारीहरूसँग भेट हुन्छ, नयाँ प्रडक्ट आउँछ, अनि त्यो आखिर अल एक्टिभिटी गर्ने त पैसाको लागि हो होइन। त्यो काम यहाँ उहाँ बसेर नै काम भइरहेको छ, टाइम डिफ्रेन्स अलिक फरक त पार्छ, त्यो भएर पनि उता अलिकति भोल्युम दिएको। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, तपाईँ धेरै ठाउँ पुगेर देख्नुहुन्छ होला होइन। म धेरै जसो पुग्ने भने चाहिँ के चाहिँ रेस्टुरेन्टहरू त्यो पुगेको हुन्छु होइन। They are my primary client. अरू चाहिँ काम गरिराख्ने बेला म उनीहरू कहाँ पुगेको छु होइन। अनि मैले चाहिँ अलिकति मिहिनेत गरिदिन्छु सोसियल मिडियामा, 1-2 मिनट खर्च गर्न डराउँदिनँ होइन, धेरै लामो समय त दिन्न। र अनि डबल टेक पनि लिन्न, सिङ्गल टेकमा जे आउँछ अर्ग्यानिक तरिकाले मैले दिन्छु होइन।
त्यही हुन्छ,
त्यो तपाईँको पोस्ट गर्छु अनि त्यहाँ भेट्छु, they are very happy होइन। मेरो व्यापार पनि भएको छ, ह्याप्पी पनि भएको छ। अनि सबै कम्युनिटीलाई देख्दाखेरि 5 वर्ष अगाडि यसले के गर्छ भनेर सोध्न त सोध्थ्यो धेरै मान्छेले होइन, तर I know what I am doing होइन। My customer कहाँ छ, मैले कहाँबाट मनी बनाइरहेको छु, कहाँबाट मनी चाहिँ मैले इन्भेस्ट गरिराखेको छु, कहाँ समय छुट्याइराखेको छु भनेर चाहिँ त्यो
अल एभ्रिथिङ प्लानले नै गइरहेको छ।
होइन। त्यो त एकदम अरूलाई लाग्छ कि ह्याङ्गिङ जस्तो लाग्छ, तर चाहिँ अलरेडी प्लान छ। अफिसमा पनि मिटिङ बस्छौँ एभ्री मन्थ, हाम्रो यो महिनाको प्लान यो, को कहाँ भिजिट गर्ने, को कसरी जाने भनेर चाहिँ हाम्रो गाउँ हुनाले। अनि अर्को चाहिँ soft marketing, it's most important in this stage. तपाईँ कन्सर्ट जानुहुन्छ नि त, कन्सर्ट गएर तपाईँ कसलाई भेट्नुहुन्छ त? त्यस्तै त्यस्तै लाइक माइन्ड मान्छेलाई भेट्नुहुन्छ नि होइन। आइदर उसँग बिजनेस छ, उसले बिजनेस सिक्न चाहन्छ अथवा गइराखेको छ, अथवा तपाईँको एक्जिस्टिङ क्लाइन्ट हो होइन। अनि कन्सर्टमा गए पनि त्यही हुन्छ होइन, इभन फ्यामिली ग्यादरिङमा पनि त्यही हुन्छ, अथवा चाहिँ तपाईँको च्याम्बर अफ कमर्स अथवा चाहिँ ब्राम्पटन बोर्ड अफ ट्रेडमा त भइहाल्यो, जोड्दै जोड्दै जाने।
जता जाँदा त्यतै बिजनेस चाहिँ जोड्दै जाने हो, बिजनेस बिल्ड गर्ने तरिका नै त्यही नै हो।
अनि हामी अनि अब नन नेपाली कम्युनिटीमा उसलाई भन्न सक्छ कि यस्तो अपर्च्युनिटी छ के कस्तो छ भनेर। कति ठाउँमा गएर चाहिँ रेस्टुरेन्ट किन्दैन हामीले होइन, अथवा चाहिँ पसल किनिदियौँ भने फेरि त हाम्रो क्लाइन्ट भयो नि त होइन। त्यो हिसाबले चाहिँ अब सफ्ट मार्केटिङको लागि हो। तर मैले एउटा के चाहिँ गर्दिनँ भने तिमीले मसँगै किन्नुपर्छ है, म मात्रै हो नेपाली हो, मसित नेपाली भएर किन्नुपर्छ भनेर आजसम्म भने होइन होइन होइन।
होइन, त्यो साउन्डिङ पनि राम्रो नहोला।
मैले चाहिँ हामीसँग यो प्रोडक्ट छ, यो सर्भिस दिन्छौँ, यो प्राइसमा दिन्छौँ, यो क्वालिटीको, यो प्राइसको, यो सर्भिस डेलिभरी।
सर्भिस डेलिभरी त भन्नु पऱ्यो। सामान चाहिँ के के पाउँछ टिपिकल्ली? जस्तो यहाँबाट भनिदिनुहोस् कि जस्तो जिटिए टोरन्टो भन्ने क्यानाडा भन्नेलाई यहाँको सामान चाहिँ बजेटली त पक्कै छ होइन, सस्तो कम्पिटेटिभ छ एज अ वेयर हाउसको रूपमा। के छ नेपालको स्वाद पाउने कुरा चाहिँ के पाँच सातवटा लिस्ट गरिदिनु
कस्तो खुसीको कुरा,
तर चाहिँ ताकि अहिले अर्डर गरौँ यो च्यानल हेरेर साथीहरू।
यहाँ आउनुहुन्छ कि अनि तपाईँलाई त कसको थाहा छ नि त होइन, कसको अथवा कसको जे भने नि, अनि पस्ने बित्तिकै ओहो यो त कसको जस्तै रहेछ भन्नुहुन्छ कि आफूलाई पनि खुसी लाग्छ। कतै त निक्नामा नेपाली कसको भनेर राखिदिनु भएको छ होइन। भनेको हाम्रोसँग बल्क सामान छ, जस्तो चाहिँ ग्रोसरीको लागि चाहिने तपाईँको प्लेटमा सबभन्दा धेरै भातै हुन्छ, भातको लागि सामान सब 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 भेराइटीको राइस छ, त्यसपछि रोटीको लागि चाहिने सब भेराइटीको छ, तेलको लागि चाहिने सब भेराइटी छ, त्यसपछि मसलाको लागि चाहिने सब भेराइटी छ, त्यसपछि टेकआउट गर्नुहुन्छ भने न्यापकिन पेपरदेखि लिएर अल टेकआउट बक्सको भेराइटी छ, यो सबै भेराइटी छ अल होइन ग्रोसरीको आइटममा। त्यसपछि अब हाम्रो फ्युचर प्लानमा चाहिँ फ्रोजन आइटम पनि छ होइन, फ्रोजन आइटम छ। हामीले चाहिँ अर्को अब ग्रिन चाहिँ अहिले चाहिँ राखेका छैनौँ होइन। त्यसपछि बिस्तारै हामी डेरीमा जान्छौँ। डेरी पनि हामीले प्रोसेसिङ प्लान्टको लागि हामीले अलरेडी प्लान गरिसकेका छौँ। कुन किनभने अनि क्यानाडामा रमाइलो के छ भने तपाईँको सबै आफ्नो फ्याक्ट्री हुनु पर्दैन।
सो तर कहिलेकाहीँ चाहिँ बाहिर फिडब्याक के सुन्छु भने त्यो एउटा ड्रिम हो राखेको, यो लाइम फुडमा चाहिँ जुन भएको छ त्योभन्दा बढी चाहिँ पिक्चर बाहिर देखिन्छ कि भन्ने कुरा होइन, के त्यसो गर्नुभयो तपाईँले?
Yes, that's true. This ओभरअल पिक्चर तपाईँको देखेपछि अनि आज पिक्चर देख्यो भने 2 वर्षपछि उसले आएर मका किन्दा कुनै अचम्म मान्थेन। 2 वर्ष अगाडि हामीले मोमो मसला पनि पुऱ्याउन गाह्रो हुन्थ्यो, हामी एडभर्टाइज गर्थ्यौँ, यहाँ कहिलेकाहीँ हुन्थेन। अहिले मोमो मसला कन्टिन्युस हुन्छ होइन। तपाईँको अलिकति भिजन तपाईँको दिएको किनभने त्यो भिजन मात्र दिएको हामीले, भिजनसँग हामीले भर्दै गएका छौँ कि जब
भिजन मात्रै हो कि एक्सन पनि हुन्छ भन्ने काहीँ काहीँ चाहिँ यसो फिडब्याक।
त्यो त आउनुहोस् हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ, अहिले एकछिनपछि देखाउँला होइन। हामीसँग अब मोर देन 12,000 स्क्वायरको वेयर हाउस छ, प्रोडक्ट कन्टेनर एभ्री विक आएको छ। कति भाइ बहिनीहरूले आएर अनलोड गर्नुभयो, लोड गर्नुभयो, कतिले यहीँबाट किन्नु भएको छ होइन। प्रत्येक घरको टेबल टेबलमा हाम्रो खाना छ त अब के भन्नु त, त्यस्तै एक्सन होइन, अरू के हो त होइन।
This is action, this is the presence.
सबैको टेबलमा एक जस्तो कोही आउँछ राइस किन्यो भने तपाईँको जिन्दगीभरिको लागि राइसको प्रब्लम सल्भ, राइट प्राइसमा राइट क्वालिटी। एकचोटि किन्नुहोस्, एकचोटि चाहिँ अनि भन्छौँ हामीले लिएर जानुहोस्, पैसा दिनुहोस् अथवा नदिनुहोस्, खानुहोस्, मिठो पैसा फिर्ता दिने ग्यारेन्टी होइन, पकाएको भात पनि फिर्ता ल्याइदिने ग्यारेन्टी होइन।
भात मिठो भएन भने पैसा फिर्ता दिन्छु भन्नुहुन्छ, ग्यारेन्टी छ।
भनेको क्वालिटीको सामान यहाँ दिनैपर्छ, किनभने हामी चाहिँ क्यानाडा फुड इन्सपेक्सन एजेन्सीको रजिस्टर्ड कम्पनी हो होइन। किनकि प्रत्येक स्टेप बाई स्टेप फलो गर्नै पर्छ होइन, हामीले सरकारी रेगुलेसन स्ट्रङ छ नि त यहाँ त होइन। अनि प्रोपर तरिकाले गरेको हुनाले अनि नेपालबाट आउने सामान पनि अलि हाई क्वालिटीकै मात्रै हामी ल्याउँछौँ होइन। अनि इन्डियाको पनि त्यही हो, क्यानाडाको प्रोडक्ट त तपाईँको अलरेडी राम्रो छ। अनि
यो कुरालाई मैले फेरि पनि दोहोऱ्याएँ, जो चाहिँ टोरन्टो मतलब क्यानाडामा हुनुहुन्छ, उहाँले भन्ने कुरा हुन्छ, उहाँको स्लोगन त नभनौँ, अहिले चाहिँ उहाँले डेभलप गरेको अथवा मैले पछिल्लो पटक सुनेको चाहिँ तपाईँलाई खाना लानुहोस्, चामल लानुहोस्, मिठो भएन भने ल्याउनुहोस्, पैसा फिर्ता दिन्छु भन्नुभएको छ। भेरी इन्ट्रेस्टिङ होइन, साउन्डिङ पनि राम्रो र साँच्चै पनि पक्कै गर्नुहुन्छ अहिले त यो च्यानलमै बोल्नु भएको छ, त्यो भएर तपाईँले पनि ट्राई गर्नु होला। अघि भन्नु भाइ बहिनीहरूलाई काम गरिरहेका छन्, अहिले यहाँको तपाईँ ओभरअल जब मार्केटको एनालाइसिसको तरिकाको क्वेसन त होइन यो, र पनि तपाईँको एउटा अनुभवको आधारमा जबमा चाहिँ तपाईँले देखिरहेको छ विभिन्न पोस्टहरूमा हालिरहनुहुन्छ, मलाई केही साथीहरू हेल्पिङ ह्यान्ड चाहियो भनेर गरिरहनुहुन्छ, काम गर्ने साथीहरू कम भएर हो कि अथवा तपाईँले सिजनल हुन् कि, क्यानाडाको अहिले इम्प्लोइमेन्टको ट्रेन्ड कस्तो छ अहिले?
अब हाम्रो यो एज अ इम्प्लोइ आफ्नो होला, इम्प्लोयर चाहिँ के भने तपाईँको राइट स्किल भएको मान्छे राइट टाइममा चाहिँदो रहेछ कि होइन। अब बजारमा मान्छे पाइन्छ, हाम्रो चाहिँ मेन चाहिँ धेरै इन्क्वायरी चाहिँ सेल्समा चाहिँ हेल्प गर्छु अथवा चाहिँ यस्तो भनेर मान्छे पाइन्छ, लाइट जब भनौँ न, लाइट वेयर हाउसिङ जब हाम्रो चाहिँ त्यो चाहिँ छैन कि हाम्रो चाहिँ मोस्टली चाहिँ यहाँ सामान आउँछ अनि डिस्ट्रिब्युट भइहाल्छ। हामीले यहाँ आफै यहाँ म्यानुफ्याक्चर नगर्ने हुनाले, म्यानुफ्याक्चर थर्ड पार्टी गर्ने हुनाले हामीसँग चाहिँ हामीलाई के छ भने यहाँ चाहिँ लाइट वर्क त्यति हुँदैन। तपाईँको चाहिँ मेन काम चाहिँ डेलिभरी नै डिस्ट्रिब्युसन च्यानलमै युज गर्नुपर्ने हुन्छ। र डेलिभरी गर्नलाई चाहिँ सबभन्दा पहिला ड्राइभिङ लाइसेन्स चाहिन्छ। अनि भर्खर भर्खर आएको मान्छेहरू चाहिँ जागिर खोज्न आउनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्स नहुने बित्तिकै अगाडिको गाडी पछाडि लैजान त लाइसेन्स चाहियो नि त होइन, त सिम्पल के होइन। अनि अब भित्र चाहिँ अब पम्प ट्रक छ अथवा रिच ट्रक छ होइन, त के अरे त्यो चलाउनु पऱ्यो होइन, लाइसेन्स त्यसको लाइसेन्स चाहियो अथवा जान स्किल म्यान पावर हुनु पऱ्यो होइन, नत्र चोट लाग्ने होइन हुन्छ।
चलाउनु त पऱ्यो, लाइसेन्स चाहियो,
WSIB अब त इन्सुरेन्सले पनि तपाईँको हुन्छ। त्यसपछि अब सर्टेन डेलिभरी गर्नु पऱ्यो, अलिकति फिजिकल पनि हार्ड हुन्छ होइन। अनि हामीले चाहिँ कन्टेनरहरू आउँदाखेरि चाहिँ अनस्किल मान्छे पनि चाहिन्छ र स्किल पनि चाहिन्छ। यसको मतलब यो होइन कि सेल्समा अरूमा होइन मान्छे चाहिन्न भन्ने, त्यो पनि हामीले ग्रो गर्दैछौँ। तर हाम्रो बढीभन्दा बढी चाहिँ डिस्ट्रिब्युसन च्यानलमै मान्छेहरू चाहिन्छ र हामीलाई अलवेज चाहिन्छ। अनि त्यो मान्छे बर्न आउट हुन्छ अथवा मुभ हुन्छ, उसको सिचुएसन चेन्ज हुन्छ, अन्त जान्छ, अनि हामीले चाहिँ नयाँ मान्छे चाहियो होइन।
फेरि नयाँ मान्छे चाहियो।
एक दोस्रो चाहिँ अलिकति ग्रो पनि गरिरहेको छौँ नि त, एकजनाबाट दुईजना, दुईजनाबाट 10 जना हुँदाखेरि त चाहियो। अनि हामी चाहिँ प्रोपर तरिकाले, प्रोपर पेरोल, प्रोपर तरिकाले प्रोपर पेमेन्ट हामीले गर्छौँ।
एउटा कुरा भन्नु मिल्छ, अघि सुरु गर्दाखेरि 1 मिलियनको हाराहारीको बजेटबाट होइन इक्विटीबाट सुरु गरेको, अहिलेको 5 वर्षको दौरानमा कहिलेकाहीँ अघि मिटिङ गर्दा त्यसको रिभ्यालु गर्दा प्रपर कुन कति जति पुगे जस्तो लाग्छ हाम्रो यो चलायमानको चाहिँ?
अनि बिजनेस चाहिँ हामीलाई निकै राम्रो भएको छ। अब नम्बरै चाहिँ अब धेरैतिर नलागौँ होइन, तर एभ्री डे हामीले चाहिँ 1 देखि 1.5 ट्रक सामान बेच्छौँ एभ्री डे होइन।
नलागौँ।
दुईवटा ट्रक छन्, लगभग लगभग एभ्री डे हामी सामान भरेर बेच्छौँ, प्लस थर्ड पार्टीबाट पनि बेच्छौँ होइन। त्यो भनेको अर्थ यो फेरि यो इन्डस्ट्रीको लागि केही पनि होइन। यो इन्डस्ट्रीमा 50वटा ट्रक 25वटा ट्रक नहुने मान्छे छैनन्। हाम्रो कम्प्युटरहरूको जम्मैको 20वटा 30वटा 40वटा ट्रक छन्। उनीहरूको चाहिँ बिहान 7देखि बेलुका 10 बजीसम्म नन स्टप, आज भन्ने बित्तिकै भोलि दिन्छन्। हामीले चाहिँ एक हप्ता 3देखि 5 दिनमा मात्रै दिन सक्छौँ होइन।
मान्छे राख्छौँ,
यो इन्डस्ट्री चाहिँ यति फास्ट हो। अहिले भर्खर फोन गर्नुहोस्, तपाईँको उस्तैबाट 30 मिनटमै सामान आइपुग्छ होइन। अनि त्यो खालको भइसकेको छ। अनि कति कम्पनीले चाहिँ जम्मै छोडिदिए, तपाईँको अहिले त त्यो सेल्स टिमै छैन, एपबाट मात्रै अनलाइन एपबाट अर्डर गऱ्यो, अनलाइन पनि छैन, एपबाट अर्डर गऱ्यो, एपबाट सक्यो, फोन पनि छैन, सबै
नो कम्युनिकेसन गर्नु पऱ्यो, दोहोरो कम्युनिकेसन चाहिएन।
त्यहाँबाट पैसा तिर्यो, तपाईँको
डेलिभरी घरमा टक्क खस्छ अथवा आफ्नो प्लेसमा खस्छ, सक्यो,
गयो आफ्नो खस्छ। इनकेस तपाईँ क्वालिटी स्वालिटी भएन भने नो क्वेसन आस्क रिटर्न लिन्छन् कि जम्मैले, तपाईँलाई कुनै क्वेसनै गर्दैनन्। तपाईँको कुनै चित्त बुझेन तपाईँ कस्टकोमा जानुहुन्छ नि, ए 3 महिनापछि नि लगाएको के अरे सर्ट मन पऱ्यो भने फिर्ता गर्नुहुन्छ, क्वेसन आस्क गर्दैन नि होइन। उनीहरूको बिजनेस मोडल त्यसरी बनाएको छ। त्यो भएर यो इन्डस्ट्री पनि बिजनेस मोडल त्यही भएर हामी पनि त्यसलाई चाहिँ त्यो लेभलमा त पुगेका छैनौँ हामी, किन उ गर्ने, तर हामीले त्यही तरिकाको सर्भिस चाहिँ मान्छेको एक्सपेक्टेसन हुन्छ, त्यही भएर
टाइम लाग्छ। अर्को चाहिँ बजारमा यो खालको सर्भिस पनि डेलिभरी भइरहेको छ भन्ने कुरा अवेर चाहिँ हुनुहुन्छ नि त, त्यो अवेर पनि त एउटा सचेत प्लानिङ
छ होइन। जस्तो एमाजोनको पनि तपाईँको एप बाहेक त के छ र होइन, तपाईँ एमाजोन पसल त छैन नि त, छ छैन होला, देख्नुभयो कति सामान बेच्छ होइन त, अब चल्यो नि त होइन।
देखाएको छैन मैले।
उनीहरूको वेयर हाउस छ, प्रोपर आफ्नो छ, अरूको छ होइन, यता अर्डर आयो उतापट्टि सामान गइसक्यो तपाईँको होइन। अझै अमेरिकातिर त कति ठाउँमा त तपाईँको के सामान बिक्री हुन्छ भने पहिल्यै थाहा हुन्छ, अनि तिनीहरूको बिहानै बिना अर्डरै हालिसकेका हुन्छन्, अनि तपाईँ हिँड्दा हिँड्दै
अच्छा, किनभने अघिल्लो दिन के गयो भने त्यसको आधार के पर्सेन्टेजको आधारमा त्यो क्यालकुलेट त गर्न सकिहाल्यो।
हाल्छन् हाल्छन् होइन, अनि आधा आधा बाटोमा पुग्दा पुग्दै अर्डर आउँछ, घर अगाडि नै ट्रक भइसक्यो हुनसक्छ कि, यो खालको पनि छ कि।
हो नि त। अहिले रेस्टुरेन्टको कुरा गऱ्यौँ हामीले, रेस्टुरेन्टमा सर्टेन कुराहरू त अलरेडी रेडी हुन्छ नि, एक्ज्याक्टली होइन, त्यही कस्टमर खाना आउँछ भने त्यो तरिकाले भेरी रमाइलो।
र यसको अर्को मुख्य च्यालेन्ज के हो भने हामीसँग अनि इनोभेसन चाहियो कि होइन। अब आज बिक्री भएको सामान भोलि नहुन सक्छ, अनि अब फुडमा चाहिँ अलिकति एक्सपायरीको पनि अलिकति समस्या हुन्छ। हुन त अब 90 दिनभन्दा बढी टिक्ने सामान चाहिँ एक्सपायरी लेख्नु पर्दैन क्यानाडाको ल अनुसार, तर पनि इन्डस्ट्री चाहिँ लेख्छ होइन। जस्तो दुध मासु जुन चाँडै एक्सपायरी हुन्छ नि त्यसमा चाहिँ एक्सपायरी डेट लेख्नुपर्छ, तर चामल दाल मसलाहरूमा चाहिँ एक्सपायरी डेट नलेखे पनि यहाँ लले चाहिँ केही गर्दैन, लेख्नु पर्दैन।
मसलामा चाहिँ लेख्नु
इन्डस्ट्रीले आफूले लेख्ने हो आफ्नो होइन। कुनै सामान ल्यायो एक वर्ष पनि बेच्न सकेन भने के बेच्नु नि त अर्को भाषामा, त्यो भएर चाहिँ चाँडो सक्नुलाई पनि इन्डस्ट्रीले लेख्ने हो क्यानाडाको।
ए इन्भेन्टोरीलाई अपडेट।
तर क्यानाडाको फुड ल अनुसार चाहिँ जुन 90 दिनसम्म राख्दा नि बिग्रिन्न, कहीँ राख्नुभयो यतिको रुम टेम्परेचरमा बिग्रिन्न भने त्योभन्दा माथि एक्सपायरी डेट चाहिँ ल अनुसार चाहिँ चाहिँदैन।
हामीले बढी यो बिजनेस फोकसमा कसरी क्यानाडामा बिजनेस ग्रो गर्ने, कसरी कम्युनिटीलाई हेल्प गर्ने भन्ने बेस बनाएर आजको एपिसोड बनाएका छौँ। पक्कै पनि अरू उहाँका केही टिप्सहरू आउँदैछन्, त्यसले तपाईँलाई अरू कुनै पनि एउटा व्यवसायमा अथवा कुनै पनि एउटा पेसामा हुनुहुन्छ भने यो बिजनेसमा पनि तपाईँको चाहिँ चासो बढ्न सकोस् हाम्रो शुभेच्छा छ। मैले केही छुटाएँ तपाईँलाई भन्नु
दुईवटा कुरा तरिका बिजनेस तपाईँले सुरु गर्दाखेरि चाहिँ एक चाहिँ अब तपाईँको रुचि र तपाईँको ज्ञान पनि हुनुपर्छ कि यहाँ चाहिँ तपाईँले जानेकै कुराबाट सुरु गर्नुहोस् भन्छु कि मैले चाहिँ होइन। जुन सेक्टरमा तपाईँ पढ्नुभयो अथवा कतै टच हुनु, जस्तो एग्री फुड इन्डस्ट्रीमा 25 वर्षदेखि मलाई सजिलो भयो होइन, तपाईँले इन्डस्ट्री पनि रेस्पेक्ट गर्छ होइन। तपाईँ अरू सेक्टरमा जान्नुभएको छ भने फर इक्जाम्पल भिडियोग्राफी, फोटोग्राफी अथवा डिजिटल अथवा चाहिँ तपाईँको चाहिँ अनलाइन मार्केटिङ अथवा इ कमर्स अथवा लजिस्टिक, तपाईँको जुन पढ्नु भएको छ त्यसमा भने तपाईँलाई धेरै सजिलो हुन्छ होइन। किनभने अनि त्यसलाई तपाईँको अलिकति भिजन चाहिँ एउटा राख्नै पर्छ। मैले 3 देखि 5 वर्षमा मेरो बिजनेस चाहिँ यो लेभल गर्ने भनेर त्यो सुरु दिनदेखि त्यसरी लाग्नुहोस् कि होइन। तपाईँको ठुलो बनाउने अलिकति फ्रेम ठुलै बनाउनुहोस् होइन, सस्टेन मात्रै गर्ने अथवा स्मल बिजनेस गर्ने त्यो अनुसार बनाउनुहोस् होइन। अनि ब्याक एन्ड फोर्थ त जहाँ पनि हुन्छ होइन। अनि त्यसको लागि चाहिँ अब अलिकति यो देशमा चाहिँ सिड मनी चाहिँ चाहिन्छ। अमेरिकातिर चाहिँ धेरै सजिलो छ भन्छन् सिड मनी भनेर सुरुको लगानी गर्न। यहाँ चाहिँ सिड मनीको लागि चाहिँ अब कसै न कसै जम्मा गर्नै पर्छ, अलिकति कम खर्च गरेर अथवा कमाएको बचाएर भए पनि केही न केही सिड मनी बिना चाहिँ यहाँ ब्याङ्कहरूले लगानी गर्न चाहिँ एकदम हिचकिचाउँछन्। तपाईँलाई त्यो कुरा थाहा छ। यहाँ चाहिँ नडराइकन लगानी गर्ने चाहिँ घर जग्गामा जुन चाहिँ अलि अनप्रोडक्टिभ हो, तर यो चालुमा चाहिँ लगानी गर्न होइन
ब्याङ्कले चाहिँ अलिकति टाइट गर्छ भनौँ न, तपाईँलाई लोन इस्यु गर्नलाई
टाइट गर्छ होइन होइन। त्यो हिसाबले चाहिँ अनि तपाईँको त्यो भिजन अनुसार चाहिँ तपाईँले कुरा गर्नुभयो भने त हामीभन्दा धेरै सक्सेसफुल व्यापारीहरू हुनुहुन्छ, अनि कति आउन चाहनुहुन्छ, अनि कति नआए पनि हुने हुन्छ व्यापार होइन। कतिलाई चाहिँ जस्तो पब्लिक फेसिङ जस्तो हाम्रो आइटम चाहिँ they have to know, तर कति व्यापार चाहिँ तपाईँलाई थाहा नभए पनि फरक नपर्ने फरक हुन्छ, आफ्नो तरिकाले गर्नुहुन्छ होइन। त्यो भिजन बनाएर आउनुहोस्, अनि सबै कुरो छ त। तपाईँलाई चाहिने एक्सपर्ट र मेटेरियल यही देशमा छ, एक्सपर्ट एडभाइजर चाहियो भने यहीँ छ। सबभन्दा तपाईँको इन्ट्री पोइन्टै एकाउन्टेन्टहरू एकदम क्वालिफाइड नेपाली आफ्नै भाषा बोल्ने पनि छन्, नेपाली बाहिरै जान चाहनुहुन्छ भने त्यो पनि छ। तपाईँलाई केही कानुनी सल्लाहकार चाहियो भने त्यहाँ पनि छ। तपाईँलाई त्यो काम सुरु गर्नको लागि ठाउँ चाहियो भने खोजिदिने रियल्टरहरू पनि छ। तपाईँलाई त्यसलाई चाहिने इन्सुरेन्सहरू जति चाहिने हो त्यो पनि छ। ट्रकिङ स्ट्रकिङ लजिस्टिक जति हो त्यो पनि छ। अनि तपाईँलाई ब्याङ्किङ पनि छ र तपाईँसँग कस्टमर पनि छ। भनेपछि त आज everything छ।
एभ्रिथिङ अराउन्ड you
तपाईँलाई त्यसलाई एक ठाउँ जम्मा गरेर अनि त्यसलाई चाहिँ च्यानलाइज गरेर एउटा प्रोडक्ट निकाल्नु पऱ्यो, त्यो त हो।
च्यानलाइज गर्नु पऱ्यो।
त्यसपछि अगाडि बढ्दै जानुहोस्।
अलिअलि यताउता हुन्छ, फेरि अगाडि बढ्दै जानुहोस् होइन, यसो पछाडि हेर्नुहोस् तर अगाडि बढ्दै बढ्दै जानुहोस्। मेरो चाहिँ प्रिन्सिपल त्यही हो। त्यो भएर 5 वर्ष अगाडि कसैले लाग्छ आज देखेको 5 वर्ष अगाडि नै थियो होला, बल्ल यत्तिको भएछ भनेर भन्लान् होइन। त्यो समय चाहिँ अलिकति लाग्छ। अनि यहाँको जाडोमा फेरि अलिकति भनौँ न क्यानाडाको अलिकति होइन 2-3 महिना कोल्ड हुन्छ।
2-3 महिना कोल्ड हुन्छ, फेरि अगाडि बढ्छ फेरि,
कोल्ड त फुड कम्पनीले त राम्रो हो, फेरि बढी बिक्री हुन्छ होइन कोल्डमै समरभन्दा। भनेको तपाईँको कति बेला स्लो हुन्छ, कति बेला फास्ट हुन्छ होइन। अनि there is always opportunity. दुईवटा कुरा भने, एउटा चाहिँ आफ्नो भिजन बनाउनुहोस्, अर्को ट्रेडिङ बिजनेस हो भने चाहिँ अथवा टेक्नोलोजी हो भने चाहिँ तपाईँको जहाँ पनि बिक्री हुन्छ। ट्रेडिङमा चाहिँ अलिकति सस्तो महँगो सस्तो महँगो चाहिँ त्यो जहिले पनि खोज्नुपर्ने हुन्छ। त्यो खालको तरिकाले जानुभयो भने लाइफ पनि इजी, पैसा पनि बन्छ, तपाईँलाई फन हुन्छ। हेर्नुहोस् मैले कति घन्टा काम गर्छु दिनमा, 16 घन्टा मोटामोटी। I never thought I am working होइन,
तर त्यो काम गरेको छैन, आवर गर्ने हो नि त्यति हुन्छ, काम गरे जस्तो फिल भएको छैन,
आवर होइन, मलाई काम गरेको जस्तो फिलै भएको हुन्न होइन। अनि तपाईँको इङ्गेज भइराखेको हुन्छ होइन। अनि त्यसपछि त्यो भएर मलाई त अब कति दुःख गरेर जस्तो देखिन्छ देख्दाखेरि, मैले त केही काम गरेँ जस्तो लाग्दैन आफूलाई चाहिँ होइन।
लाग्दैन आफूलाई चाहिँ। भेरी इन्ट्रेस्टिङ कुरो गर्नुभयो ताकि कि तपाईँ के काम गर्नुहुन्छ त्यसलाई माया गरेर अथवा दिलमा राखेर चाहिँ तपाईँले काम गर्नु भने काम गरेको फिल होइन, तपाईँले चाहिँ फन गरिरहेको अनुभूति पक्कै हुनेछ। जस्तो तपाईँलाई अघि मैले सुरुमा सोधेँ, भरतपुरमा जन्मिनुभयो, पढ्नुभयो त्यहीँ रामपुर हुँदै नेदरल्यान्ड, बेल्जियम, अल्बर्टा हुँदै यहाँ व्यवसायमा आउनुभयो होइन। तपाईँ पढाइमा तिखो मान्छे लाग्छ मेरो पर्सनल रिडिङमा, त्यो लाइफलाई नि जस्तो त्यो लेभलको मान्छे अर्को ठाउँमा जाँदाखेरि अहिले मैले भने फुड इन्डस्ट्रीमा आउनुभयो, विभिन्न उतार चढाव आयो, पढाइको दौरानमा अथवा काम गर्दामा सबैभन्दा बोरिङ लाग्यो तपाईँलाई नेदरल्यान्ड लाग्यो, बेल्जियम लाग्यो, क्यानाडा लाग्यो कि नेपाल? लामै बनाएर भन्ने
बोरिङ त तपाईँको कन्ट्री त हाम्रो क्यानाडै हो नि होइन, सबभन्दा रमाइलो त नेपालै हो होइन।
है।
नेपालको जस्तो भाइब्रेन्स त यहाँ छँदै छैन। यहाँ चाहिँ बोरिङ भन्दा नि यहाँ चाहिँ कुल भन्छ कि, बोरिङ भन्ने शब्दले मिलेन, कुल खालको मान्छेहरू यहाँ छन् त है। नेपालमा चाहिँ एकदम
तपाईँ व्यक्तिगत लाइफमा चाहिँ आउँछ नि कहिलेकाहीँ बोरिङ भनेको चाहिँ तपाईँलाई चाहिँ होइन होइन यो त म ठिक ठाउँमा आइनँ कि क्या, ठिक काम गरिनँ क्या, मैले पढ्नलाई यसरी हिँडेको थिएँ, मेरो मिसन यो थियो होइन, तपाईँ त पढ्दाखेरि फुड साइन्टिस्टको पर्सपेक्टिभमा जाने मान्छे कहाँ फुड इन्डस्ट्रीमा आएको, केही त त्यस्तो खालको चाहिँ नेगेटिभ खालको चाहिँ भाइब कहिले आयो?
ए ओके ए यस्तो इन्ट्रेस्टिङ कुरो छ। हिजो बेलुका मात्रै छोरीसँग कुरा भएको थियो होइन, अनि पढ्न गाह्रो भयो भनेर उसले भन्दै थियो। अनि ब्ला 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 ड्याडी तपाईँको सबभन्दा सजिलो काम तपाईँलाई के भनेर सोधेँ, स्टडी चाहिँ मलाई सबभन्दा सजिलो काम, पढाइ लेखाइ भने सबभन्दा सजिलो काम मेरो लागि है। कसैले चाहिँ त्यही कुरो बोरिङ लाग्छ। अब सेकेन्ड धेरै ठाउँ भइएन होला, फर्स्टै भयो पढ्दाखेरि जतासुकै होइन, तर अलिक पछि त फर्स्ट सेकेन्डको यतातिर चलन छैन, त्यो मतलबै भएन, त्यो सिङ्गल आफू मात्रै आफ्नो थेसिस हुन्छ।
भ्यालु छैन।
तर चाहिँ अलिकति फिजिकल्ली बोरिङ लागेको चाहिँ मलाई चाहिँ अल्बर्टामा हो कि त्यो मेरो चाहिँ त्यो विन्टरमा चाहिँ गाडी नै पुर्दैन कि त्यो के अरे विन्टर स्ट्रोमले क्या, अनि यस्तो ठाउँ त बस्न सकिन्न भनेर म त ओन्टारियो झरेको चाहिँ हो है। अब एउटा चाहिँ त्यो ठाउँको अनुभव चाहिँ त्यो पुरै तपाईँको चाहिँ के अरे विन्टर स्ट्रोम आयो, एनाउन्स पनि गराएको थियो होला।
कस्तो खालको त्यो दिनको घटना कस्तो भएको थियो?
अनि चाहिँ मैले कलेजको पार्कमा चाहिँ गाडी पार्किङ गरेको, गाडी नै पुऱ्यो कि, अनि त्यहाँबाट चाहिँ लिएर जान पनि सकिएन कि होइन। अनि 2 दिनपछि चाहिँ बल्ल चाहिँ टोइङ पनि नपाउने, त्यो पुरै त्यस्तो हुँदो रहेछ कि त्यहाँ चाहिँ होइन। यहाँ अलिक त्यस्तो देखाएको छैन, तर अरू धेरै समय त त्यहाँ घाम लाग्छ, चिसो भयो भने अर्को रमाइलो छ होइन। अनि त्यो चाहिँ एउटा त्यो भने अर्को चाहिँ अब कहिलेकाहीँ हुन्छ नि त, कति यति नगरे भने त हुन्थ्यो होला नि त। अहिले नेपाल गएर हेर्दाखेरि हाम्रो जस्तो साथीहरू हामी जस्तै त बाँचिरहेका छन् होइन। म सँगै पढेको साथीहरू उस्तै त छन्, म पनि त उस्तै हो। यता बल्ल अलि बढी हरियो घाँस छ भनेर चर्न आएको, घाँस त जतासुकै उस्तै रहेछ भने जस्तो लाग्न चाहिँ लाग्छ। तर पनि अब उनीहरूले बिचमा अलिक दुःख पायो भने हामीले आराम आराम तरिकाले लाइफ यता बिताइयो नि त होइन। अनि त्यो हिसाबले चाहिँ यो हो। र अरू
मलाई अल्बर्टाको जुन स्नो गाडीभित्र हुनुहुन्छ तपाईँ, गाडी पुर्यो अथवा गाडी छोडेर तपाईँ घर जानु?
होइन, म अफिसमा छु, त्यसपछि हिउँ पर्न सुरु गऱ्यो, अनि दिनभरि हिउँ पर्दाखेरि गाडी नै पुऱ्यो कि त्यो लेभलको पर्दो रहेछ होइन।
त्यो चाहिँ अलिकति बोरिङ अथवा त्यो
अलिक बोरिङ भयो, गाडी छोडेर अनि ट्रेनमा चाहिँ गइयो होइन। अनि त्यहाँबाट 2 दिनपछि बल्ल चाहिँ गाडी तानेर ल्यायो। त्यो बेला सडकमा जानेहरू जम्मै लट्ठा भङ्ग्रे 8-10 वटा गाडी पड्किने, पहिलो विन्टर थियो होइन। अनि त्यसपछि चाहिँ अब ओन्टारियो त्यसले त राम्रोसँग तर्साएको होइन।
त्यहाँले अलिकति तर्साएको थियो,
यस्ता कुराहरू सानो सानो कुराहरू त भइहाल्छन् होइन। अनि अब त्यो ब्ल्याक स्नो भन्ने पनि थाहा थिएन होइन। ए लड्छस् है लड्छस् भन्दा भन्दै भन्दा भन्दै लडेको पनि छु कि म के त्यो ब्ल्याक स्नो परेर होइन।
भन्ने र लड्ने सँगै भएको छ।
उसले चाहिँ लड्छस् है त्यहाँ लडिन्छ है लडिन्छ राम्रोसँग हिँड्ने भन्दा भन्दै लडेको छु कि होइन। त्यस्तो पनि हुन्छ। तर त्यो एउटा पाटो पाटो कुरा हो, तर एकदम ठुलो घटना त त्यो केही नै होइन होइन। तर पनि अब यस्ता खालको कुराहरू। अर्को अब तपाईँको त्यो मैले यहीँ वाटरलुमा चाहिँ एउटा अफिसमा चाहिँ त्यो म म्यानेजर, त्यो बन्द थियो, यत्तिकै बन्द हिट नलागिकन राख्दैछु होइन।
अन्त त्यो पछि सबै त्यो ब्रस्ट भयो कि पाइप जति होइन, मलाई थाहै छैन क्या। विन्टर त्यो फ्रस्ट भएर ब्रस्ट भयो पुरै पुरै पानी त्यो खोल्ने बित्तिकै त फुट्दो रहेछ, माथि माथि पानी हुँदो रहेछ नि स्प्रिङ्कलर होइन।
त्यो कम्पनीभित्रको थियो, घरको थियो त्यो?
कम्पनीको, मेरै कम्पनीको होइन।
कम्पनीको।
अब लगभग 15-20 हजार एक्स्ट्रा खर्च भयो त्यसमा होइन। अब अलि डिसिप्लिन जस्तो नि गऱ्यो मलाई होइन। अब मलाई थाहा थिएन नि त, स्प्रिङ्कलर यहाँ पनि छ होइन, यो वेयरहाउस पनि स्प्रिङ्कलर सिस्टम यो फायरको लागि छ, त्यस्तो त्यहाँ पनि थियो। अब त्यो त यो चाहिँ टेम्परेचर कन्टिन्युस मेन्टेन गर्नुपर्ने कारण त्यो पनि रहेछ, त्यो चाहिँ त्यहाँ आएर थाहा भयो होइन। त्यस्ता बेसी कुराहरू थाहा हुन्न नि त होइन, रमाइलो कुरा के क्यानाडाकै कुराहरू गर्दाखेरि होइन। अनि अब रमाइलो चाहिँ बेल्जियम पिपल चाहिँ अलिक रमाइला हुन् तिनीहरू चाहिँ।
कति बस्नुभयो नि बेल्जियममा?
बेल्जियम 3 वर्ष दिएपछि म, श्रीमती, मेरो छोरी पनि बस्यौँ होइन। अनि त्यहाँ चाहिँ बियर चाहिँ त्यहाँको एकदम कमन चिज हो कि बेल्जियन
ए, त्यो कलेजमा पनि मैले त देखाएको थिएँ, कलेजमा पनि खान पाइने रहेछ क्यान्टिन। क्यान्टिन त होइन नि,
पाइने मात्रै होइन, हाम्रो स्वतन्त्र विद्यार्थी युनियन भन्छ नि नेपालमा, के गरेर पैसा त्यहाँनिर बियर बनाएरै पैसा कमाउने हो कि घुम्न सुम्न जाने कि त्यहाँको स्टुडेन्ट युनियनहरूको
स्कुलको प्रोडक्टै बियर हो, बेच्ने हो, अनि चोक चोकमा अथवा स्कुलभित्रै बेच्ने।
स्कुलमा त्यहाँ बेच्ने, पार्टीमा बेच्ने होइन। अनि तपाईँको फ्राइडे चाहिँ 4 बजेपछि चाहिँ अफिसमा फ्रिजमा पनि एलाउ हुन्थ्यो कि होइन। अनि त्यहाँ चाहिँ हामी चाहिँ यो प्याज जस्तै हो, जति बोतल बियर खुवायो त्यति प्याज खुले जस्तै खुल्छौँ भन्थ्यो क्या, इन्ट्रेस्टिङ मान्छे त्यहाँको क्या होइन।
ए,
तर चाहिँ अब अलिक हजुर
बढी फन त्यहाँ लाग्यो मलाई। बेल्जियम म पनि 4-5 दिन बसेको थिएँ। मतलब त्यो एउटा कलेजको फ्राइडे इभिनिङमा हामी कलेजको एउटा साथीसँग कलेजमा गएको थियौँ, ठ्याक्कै त्यही अनुभूति, सबैले बियर नखाने, वाइन नखाने त त्यहाँ हुँदा रहन्छन् भन्दा नै भयो।
र त प्रत्येक प्रत्येक गाउँमा आफ्नै बियर, जस्तो नेपाली लोकल रक्सी जस्तै प्रत्येकमा बियर हुन्छ, आफ्नै ब्रान्ड हुन्छ, संसारभरि एक्सपोर्ट गर्छन् उनीहरूले होइन।
आफ्नो ब्रान्ड।
उनीहरूले त्यसलाई नै एउटा लेगलाइज गरेर स्रोत बनाए त्यसमा। अब त्यो they are proud of that chocolate and beer होइन।
अरू के थियो त्यो रमाइलो पढाइको सन्दर्भमा अथवा कुनै कामको सन्दर्भमा अरू देशमा, जस्तो नेदरल्यान्ड बस्दाको अवस्था?
होइन, नेदरल्यान्ड त अब अलिकति बढी त्यो एकदम हुस्सु बढी लाग्ने मलाई चाहिँ अलिक पछि आएर चाहिँ त्यो पनि दिनभरि ग्लुमी भयो भने नरमाइलो लाग्ने, त्यहाँ चाहिँ दिनभरि देखायो हुनाले त्यो होइन। अनि अब अर्को चाहिँ अब आयरल्यान्ड बस्दाखेरि के भयो कि तपाईँको त्यो सब्जी लगायो होइन, त्यो स्पानिक लगायो, प्रत्येक दिन टिप्न पाइने कि, प्रत्येक दिन 20 डिग्री टेम्परेचर हुने, प्रत्येक दिन बेलुका पानी पर्ने, आज टिप्यो भोलिपल्ट पलाएर आइहाल्ने होइन।
भोलि फेरि
होइन भनेको अब गाई भैँसीलाई खाना खुवाउने पनि त्यो प्रत्येक दिन बढ्ने कि त्यो होइन, त्यो खालको चाहिँ त्यो उहरू भयो। अब नेपालको त धेरै साथीहरूलाई भन्नै पर्दैन, नेपालमा लगभग 60-65 जिल्ला त गएँ होला होइन। अब अलिकति रमाइलो लागेको तपाईँ सङ्खुवासभा पनि गएँ, त्यहाँ पनि त्यो सभा खोला भन्ने रहेछ त्यहाँदेखि माथि माथि नै होइन, त्यहाँ पनि रमाइलो भयो, माछाहरू खाँदै त्यहाँ पनि हिँड्योदेखि तराईको भइहाल्यो होइन।
राम्रो ठाउँ छ,
अनि नेपालको पछिल्लो दिनमा पनि म अहिले इलाम गएँ होइन। अनि त्यो छ भने सबभन्दा हामीले चाहिँ के भने कन्टिन्युस इङ्गेज गर्नु पायौँ। अनि अब मेरो के अरे रामपुर पढेको साथीहरूले अहिले कतिले चाहिँ सरकारी जागिर खाएर चाहिँ सचिव उपसचिव हुनुभएको छ, सहसचिव हुनुभएको छ नि, कतिले चाहिँ कृषि फार्म खोलेर उद्यमीहरू हुनुभएको छ होइन। सबैको एउटा रफ्तार एउटा ऊ चाहिँ भएको छ।
बढिरहेको छ।
र प्रत्येक विकेन्ड जस्तोमा हाम्रो चाहिँ सँगै कलेज पढेकाहरूको ग्रुपहरूको मिटिङ कुराहरू पनि हुन्छ, मिटिङ होइन इन्फर्मल च्याटहरू हुन्छ होइन। त्यो खाले चाहिँ हामी अब लगभग लगभग अब चाहिँ यो व्यापारले चाहिँ धान्छ, अब बाँकी समय चाहिँ अरू सब कामहरू गर्दै अगाडि जाने भन्ने चाहिँ हाम्रो लागेको हुनाले चाहिँ अनि मलाई फनै भइरहेछ त्यस्तो। अनि कम्युनिटीमा पनि धेरै भयो नि त, अब त चिनेको साथी यता गयो उता गयो भेट्ने भयो होइन।
अघि भनिहालेँ,
सबभन्दा खुसी लाग्ने चाहिँ यहाँ आएर नेपाली सामान किन्दाखेरि यसरी अँगालोमा हालेर लिएर जानुहुन्छ कि मान्छेहरूले उहाँ होइन, त्यो त रमाइलो लाग्छ नि त होइन र।
त्यो मजा लाग्छ।
They are feeling so happy, they don't mind, they are paying होइन, तिनीहरू पे, तर त्यो खालको खाना पाइयो भनेर होइन। बिस्तारै त अरूको पनि बानी पर्ला, तर सुरु सुरुमा आउँदा एकदम नोस्टाल्जिक हुन्छ नि त होइन। त्यो उहाँहरूको खुसी देख्दा चाहिँ मलाई पनि एकदम खुसी लाग्छ कि। यति बिट मारौँ।
भेटमा एउटा चाहिँ कम्युनिटीसँगको विभिन्न इन्गेजहरू भइरहेको छ, कम्युनिटीबाट चाहिँ विभिन्न रिवार्डहरू पनि पाउनुहुन्छ।
ए
कुन कुन रिवार्डले तपाईँलाई कहिलेकाहीँ उत्साहित बनाएको छ?
हामीले पाइरहेकै छौँ। पछिल्लो दिनमा चाहिँ हाम्रो ब्राम्पटन रेजिडेन्ट काउन्सिल एसोसिएसनबाट चाहिँ बेस्ट बिजनेस एवार्ड पाएको 2024मा होइन। यसले चाहिँ हाम्रो कम्युनिटीको नै यहीँ कन्ट्रिब्युट गरेको मिसिसागा ब्राम्पटनको बिजनेसलाई दिन्छ। यो चाहिँ अलिकति इन्ट्रेस्टिङ हो। अब अर्को पर्सनल एकोलेड त धेरै पाइयो होइन, तर बिजनेसमा पनि पाइयो। र अब कम्युनिटीलाई चाहिँ अब हामीले सपोर्ट गरेर कम्युनिटीले पनि हामीलाई नेपाल फेस्टिभलहरूमा, हामीलाई त्यस्तै हिमालयन मेलाहरूमा, अनि इभन चितवन सोसाइटी क्यानाडा लगायत थुप्रैले चाहिँ हामीलाई रिवार्ड गरिराखेकै हुनुहुन्छ होइन। अनि तर अब बिजनेस एक्सिलेन्स एवार्ड पाएको चाहिँ त्यो हो। कम्युनिटीमा चाहिँ हामीले हाम्रो कन्ट्रिब्युसनको आधारमा पनि दोहोरो रिलेसनसिप हुन्छ नि। बिजनेस एक्सिलेन्स अवार्ड पाएको हुनाले त्यो चाहिँ त्यसले चाहिँ तपाईँको ऊ पनि थप्छ, तपाईँको अलिक बढी जिम्मेवारी पनि थप्छ। अब एकचोटि पाइसकेपछि त्यहीँ बसिराख्नु पर्ने भन्ने हुन्छ। त्यो खालको हामीले मिहिनेत गरेका छौँ र हाम्रो कथा एकदम सिम्पल छ। हामीले जानेको कुराहरू गरेका छौँ, कति कमी कमजोरी छन्, we are not perfect होइन। अनि त्यसमा हामीले कहिले क्लेम गरेका छैनौँ कि हामीले पर्फेक्ट।
लर्निङ
कतिले लेखा हुन्छ यो मान्छे एरोगेन्ट छ, यसले यस्तो भन्छ, पुगेको हुँदैन भनेर लेखा देख्छौँ। तर मैले त्यो देखेकोलाई मैले पर्सनल रूपमा चाहिँ त्यो धेरै के अरे रेस्पोन्ड गर्दिनँ, एक्सनले नै हामीले रेस्पोन्ड गर्छौँ। हाम्रो उद्देश्य भनेको क्यानाडाको फुड संसारलाई खुवाउने अनि संसारको फुड क्यानाडा खुवाउने, त्यो मिसनमा हामी कन्टिन्यू छौँ।
Thank you so much for your time, होइन?
Thank you very much.
All the best for the
अनि तपाईँको यो पोडकास्टले पनि अलिकति यस्तो थुप्रै सुनिरहेका मान्छेको कुरा पनि सुनाओस् र अहिलेसम्म नसुनिरहेका मान्छेहरूको कुरा पनि सुनाओस्। तपाईँलाई पनि शुभकामना छ र तपाईँको प्राविधिक टोलीहरूलाई पनि हार्दिक धन्यवाद। नमस्कार।
Thank you so much दर्शक श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँलाई भविष्यमा आउने एपिसोडहरू तपाईँलाई कस्तो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, कस्ता कस्ता गेस्ट आइदिए हुन्छ जस्तो लाग्छ, कुन कुन क्षेत्रको लागि छ, त्यो पनि तपाईँले कमेन्टमा लेख्नु भने हामी ती कुरालाई समेट्नेछौँ। हामीलाई निरन्तर सहयोग गर्नुहोला, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। आजको यो पोडकास्टबाट म बिदा हुन्छु। नमस्ते।